दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी व्यक्तिगत र विषयगत दुईटै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कूटनीति, साहित्य र प्राज्ञिकताका त्रिवेणी प्राध्यापक डाक्टर जयराज आचार्य। जयराज आचार्य 2008 सालमा तनहुँमा जन्मिनुभयो। अमेरिकाको जर्ज टाउन विश्वविद्यालयबाट भाषा विज्ञानमा विद्यावारिधि गर्नुभयो। त्योभन्दा रोचक त नेपालमा एकैपटक वाल्मीकि क्याम्पसमा संस्कृतमा आचार्य र त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा एमए, त्यो पनि एकै वर्षमा दुईटैमा गोल्ड मेडलिस्ट। अब यो विचित्र हो कि अलौकिक हो कि वैशिष्ट्य हो कि वैभव्य हो कि जे जे भने पनि हुन्छ, यो शब्द आफैमा कम हुन्छ। उहाँसँग हामी उहाँको व्यक्तिगत र प्राज्ञिक दुईटै कुरामा र अर्को छुटाउन नहुने कुरा, उहाँ संयुक्त राष्ट्रसङ्घका लागि नेपाली राजदूत भइसक्नु भएको छ सन् 1991 देखि 94सम्म। त्यसै गरी 46 सालको आन्दोलन ताका समेत उहाँ अमेरिकामा विद्यावारिधि गर्दा ताका भएका कारणले त्यसमा पनि उहाँको भूमिका छ। त्यहाँका सिनेटरहरू, कङ्ग्रेसहरूलाई चाहिँ कम्तीमा जनताले मागेको कुरा चाहिँ देऊ भनेर राजालाई पत्र लेख्न लगाएको, सायद त्यही भएर त्यो नाम चाहिँ त्यस पछाडि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाको मानसपटलमा रहेर उहाँलाई चाहिँ राजदूत बनाएको हुनसक्छ। नेपाल भारत, नेपाल चीन सम्बन्धबारे विशेष जानकार मध्ये पर्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको रङ्गभेद विरुद्धको समितिको उपाध्यक्ष समेत भइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
सबभन्दा सुरुमा त तपाईँको हुर्काइको परिवेश र त्यो कुलको कुरा गरौँ। तपाईँको कुल आफैमा आदिकविको कुल होइन? तपाईँ पनाती पर्नुहुन्छ भानुभक्त आचार्यको, पनाची भतिजो।
पनाती भतिजो।
त्यसको के त्यो वैभव र त्यो विरासतबाटै आफै केही प्रारब्धको केही योगदान आउने रहेछ?
अब मैले अक्षर चिन्दाखेरिमा क ख ग घ ङ यसरी चिने होइन। मैले त एक दिन नारद सत्यलोक पुगी गया भनेर रामायणको किताब पल्टायो। त्यो श्लोक चाहिँ आमाले भनेको सुनेर कण्ठ भइसकेको, अनि किताब पढ्दै चाहिँ नि हेर्दै चाहिँ नि त्यो पढ्दाखेरिमा ए भने यो रहेछ, क भने यो रहेछ, दिन भने यो रहेछ, यसरी चाहिँ नि चिनेको। त्यसलाई भाषा विज्ञानमा त्यो फोनिक्स भन्छन्, के अरे शब्द र चाहिँ नि अक्षरको समायोजन गर्ने प्रक्रियाबाट अक्षर चिन्नुलाई चाहिँ त्यो फोनिक्स भन्छन्। त्यसरी चिनेको हो। त्यस कारणले अब त्यो गाउँमा भानुभक्तको रामायण प्रसिद्ध हुने त कुरै आयो। मेरो आमा त
त्यो गाउँमा मात्रै हो र पूर्वको बर्मादेखि पश्चिमको तपाईँको के अरे काङ्गडादेखि अझ पश्चिमसम्म पनि जहाँ जहाँ नेपाली भाषी छन्।
मेरो आमाले भन्नुहुन्थ्यो उहाँको पिताजीले जुन रामायणको कपी पाउनुभयो त्यो चाहिँ बर्माबाट फर्किएको एउटा विश्वकर्माले ल्याएको किताब थियो। ऊ चाहिँ नि बर्मामा काम गर्न भनेर गएको, फेरि फर्केर आउँदाखेरिमा चाहिँ बर्माबाट भानुभक्तीय रामायण लिएर आएको। त्यसरी हामी पढ्थ्यौँ। तर हाम्रो केटाकेटी चाहिँ नि संसारमा चाहिँ भानुभक्त रम्घामा मात्रै सीमित छन् भन्ने लाग्थ्यो, तर पछि बुझियो कि त उनी त विश्वव्यापी रहेछन्। अब अहिले त झन् चाहिँ नि अब आधुनिक प्रविधिले गर्दाखेरि त भानुभक्तको रामायण त चाहिँ नि सातै भनौँ न यो उसमा कन्टिनेन्ट भनिन्छ नि, महादेशमा बसेका नेपालीहरूले सुन्छन्।
अब आजका दिनमा आजको चस्माबाट हेर्दा त इतिहासलाई दुत्कार्न पनि सकियो, जेसुकै भन्न सकियो नि। पृथ्वीनारायण शाहमा पनि खोट देख्न सकिन्छ होइन, के अरे जोसुकैमा गर्न सकिन्छ। नेपालका मात्रै होइन, विन्स्टन चर्चिलदेखि लिएर तपाईँको अमेरिकाको जर्ज वासिङटनहरूमा समेत खोट देख्न सकिन्छ। तर त्यो त्यति बेलाको सन्दर्भबाट हेर्दाखेरि त नेपाललाई जसरी भूगोललाई पृथ्वीनारायण शाहले जोडे, भाषिक र सांस्कृतिक रूपमा त भानुभक्तले जोड्या त हुन्ने।
निश्चय पनि हो, किनभने दार्जिलिङमा बसेका नेपालीहरू त राजनीतिक दृष्टिले त भारतका नागरिक थिए नि त।
राजनीतिक प्रशासनिक रूपमा त उनीहरूलाई नेपालसँग के सरोकार?
तर भानुभक्तको शालिग त राणाकालमा नै पहिला दार्जिलिङमा स्थापित भयो
त्यो पनि पूर्ण कदको सबभन्दा ठुलो उत्सव हुन्छ, दसैँभन्दा ठुलो उत्सव
हुन्छ। त्यसैले चाहिँ नि सर्वव्यापी अब नेपाली भाषीहरूको निमित्त एकीकरणको प्रतीकै भन्नुभयो
तपाईँको सुरुको हुर्काई र सुरुको पठन पाठन चाहिँ संस्कृतबाट सुरु भयो।
हो। म जुन स्कुलमा गएँ पढ्न, त्यो पढ्न गएको होइन, खेल्न गएको। र गुरुले अरू दाईहरूलाई पढाएको सुन्दै सुन्दै उहाँहरूलाई पढाएको उहाँको पाठ मलाई कण्ठ हुने।
बुझे पनि नबुझे पनि संस्कृतका श्लोकहरू, कालिदासको रघुवंश भयो होइन, अनि मेघदूत भयो, अनि यस्ता श्लोकहरू चाहिँ मैले नबुझेकन पनि 5 वर्षको उमेरमा बच्चाले दाजुहरूले पढेको सुनेर चाहिँ कण्ठ पारेको। त्यसैले मलाई अहिले सम्झना छ, मलाई स्कुलमा गएर तिमीले आफ्नो पाठ कण्ठ पार्यौ कि पारेनौ भनेर कसैले सोद्धा पनि सोधेन, गुरुले पनि सोध्नु भएन, आमा बाबाले पनि सोध्नु भएन। जाँदै आउँदै गर्दाखेरिमा एक प्रकारले जसरी हाम्रो श्वास प्रश्वास सँगसँगै हामी हुर्किँदै जान्छौँ नि, त्यो त्यहाँको शैक्षिक वातावरण सँगसँगै आफै स्वाभाविक रूपमा चाहिँ नि थोरै थोरै शिक्षित हुँदै गएको।
जसरी तपाईँले आफ्नो कूटनीतिक रूपमा भनौँ अथवा प्राज्ञिक रूपमा चाहिँ आफूले दाबी गर्दा त्यो अलि मपाइतो होला, तर यदुनाथ खनालको मानसपुत्र जस्तो तपाईँको प्रतिरूप देखिन्छ नि, सायद त्यो संस्कृतबाट अङ्ग्रेजीको छलाङका पछाडि पनि परोक्ष रूपमा यदुनाथ खनाल जोडिनु भएको छ।
निश्चय पनि 2018 सालमा मेरो पिताजीले भानुभक्त आचार्यको सच्चा जीवन चरित्र भनेर किताब लेख्नुभयो। किनभने त्योभन्दा अगाडि मोतीराम भट्टको के अरे जीवनी, भानुभक्तको जीवनी जो मोतीराम भट्टले लेख्नु त्यो प्रसिद्ध थियो, तर त्यो साह्रै नै सानो पनि थियो र थोरै इन्फर्मेसनको आधारमा जति लेख्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण थियो, तैपनि त्यहाँ केही कुराहरूको कमी थियो। त्यसलाई पूर्ति गर्न भनेर मेरो पिताजीले एउटा किताब लेख्नुभयो जसमा भानुभक्तका हस्ताक्षरहरूको अनि तमसुकहरू, चिठीहरू समेत समावेश भएको त्यो कृति छापिएको छ। त्यसमा भूमिका यदुनाथ खनालको थियो। म त भर्खर 10 वर्षको थिएँ त्यतिखेर। अनि त्यो किताब यहाँबाट काठमाडौँबाट छापिएर गएपछि मैले हेर्दाखेरिमा मेरो पिताजीले भन्नुभयो, उहाँ जस्तो विद्वान हुनुपर्छ बुझ्यौ भनेर भन्नुभयो। को हो उहाँ भनेको, उहाँ ठुलो विद्वान हो, हाम्रो नातेदार पनि हुनुहुन्छ। उहाँले के पढ्नु भएको थियो भन्दाखेरिमा उहाँले संस्कृत पढ्नु भएको थियो पहिला व्याकरण, त्यसपछि अङ्ग्रेजीमा एमए गर्नुभएको थियो। त्यही बेलामा मैले भनेको थिएँ म पनि त्यसो भए संस्कृत व्याकरणमा आचार्य गर्छु र इङ्ग्लिसमा एमए गर्छु भनेको थिएँ। नभन्दै मैले त्यही नै गरेँ। र म कलेजको फर्स्ट इयरमा पढ्न लाग्दाखेरि यदुनाथ खनालसँग मेरो प्रत्यक्ष भेट पनि भयो। उहाँ भारतमा राजदूत भइसकेर फिर्ता आउनुभएको थियो र यहाँ परराष्ट्र सचिव हुनुभएको थियो। यति सादा, यति चाहिँ सरल बसाइ उहाँको कि उहाँको घरमा म भेट्न जाँदाखेरिमा आऊ बस भन्नुभयो। अनि चाहिँ नि मलाई उहाँले लेखेका दुईटा किताब, राजदूत हुँदैखेरि उहाँले दुईटा किताब दिल्लीबाट छाप्नु भएको थियो अङ्ग्रेजीमा, त्यो दिनुभयो। अनि मलाई अचम्म लाग्छ, यो बच्चाले मैले राजदूत हुँदाखेरि लेखेका किताबहरू पढ्न सक्ला भनेर कसरी पत्याएर त्यो दिनुभयो भन्ने जस्तो लाग्यो। तर संयोग मैले ल्याएँ, म संस्कृत छात्रावासमा बस्थेँ, पढ्थेँ। पढ्दै जाँदा त्यो विषयको इन्ट्रेस्ट भएर हो कि किन हो, बुझेँ मैले। मलाई बुझेकोमा आश्चर्य लागेको छ, कसरी बुझेँ। कलेजको फर्स्ट इयरमा पढ्ने केटाले, त्यत्रो दिग्गज विद्वानले राजदूतको जिम्मेवारीपूर्ण पदमा बसेर लेखेका चाहिँ नि कूटनीति सम्बन्धी लेखहरूको किताब कसरी बुझ्यो?
ल फेरि अब राजदूत त सयौँ भएका छन्, यदुनाथ खनाल त नेपालको हकमा भूतो न भविष्य थियो नि,
हो, त्यही भन्नुपर्छ। राजदूत त धेरै भएको छन्, मन्त्री धेरै भएको छन्, चाहिँ नि लोकसेवा आयोगको अध्यक्ष पनि धेरै भएको छन्। त्यसैले म उहाँलाई के भन्छु भने उहाँ कूटनीतिज्ञ होइन, राजदूत होइन, प्रशासक होइन, विद्वान हो। पहिला विद्वान, त्यसपछि अरू। त्यसैले त उहाँको नेपाल सरकारले हुलाक टिकट बनायो नि। अब हुलाक टिकट त सरकारले त जो पायो त्यसको त बनाउँदैन नि। त्यसैले स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते भनिन्छ नि। वास्तवमा उहाँलाई जुन सम्मानार्थ विद्यावारिधि दिइयो नि, त्यो पनि त्रिभुवन विश्वविद्यालयले डिलिट दिनुभन्दा अगाडि अमेरिकाको चाहिँ नि क्लेयरमोन्ट कलेजले विद्यावारिधि दिएको, उहाँको विद्वत्तालाई परख गरेर।
परख गरेर।
साँच्चीकै म पछि यो राजदूत पद छोडेपछि हार्वर्ड विश्वविद्यालयमा एक वर्ष फेलो भएर गएँ। गएकै दिन बेलुका डिनरपछि एकजना बुढो विद्वान, हार्वर्ड विश्वविद्यालयको प्रोफेसर बेन्जामिन ब्राउन भन्ने 80-82 वर्ष कतिको हुनुहुन्थ्यो, भेट हुन्थ्यो। अनि मलाई उहाँ नेपालबाट हो भनेर कसैले परिचय गराउने बित्तिकै उहाँले के भन्नुभयो भने, मलाई अहिले थाहा छैन यदुनाथ खनाल अहिले नेपालमा जीवितै हुनुहुन्छ कि हुनुहुन्न, उहाँ म यहाँ यो संस्थाको डाइरेक्टर भएको बेलामा आउनुभएको थियो, उहाँ प्रकाण्ड विद्वान हुनुहुँदो रहेछ भनेर भन्नुभयो उहाँले मलाई। अनि म जीवित हुनुहुन्छ उहाँ भनेर मैले भने, नतमस्तक हुँदै भन्नुभयो।
नतमस्तक हुँदै भन्नुभयो।
अनि पछि मैले उहाँलाई यदुनाथ खनाललाई सोधेँ, त्यस्तो भन्थे तपाईँ गएको करिब 21 वर्षपछि म गएको हुँ, के कारणले त्यस्तो प्रभावित भएर रहेछन् भन्दा बङ्गलादेशको उदयमा अमेरिकाले जुन अध्ययन गरेको थियो त्यो गलत थियो र मैले तिमीहरूको सोचाइ गलत छ, बङ्गलादेशमा भारत चाहिँ नै प्रवेश गरेर बङ्गलादेशलाई पाकिस्तानबाट छुट्याएर त्यो अलग्ग राज्य बन्छ भनेको थिएँ, जब बन्यो उनीहरू छक्क परे भन्नुभएको थियो। त्यस्ता कुरा चाहिँ नि यदुनाथका चाहिँ थिए।
र तपाईँको त्यो सुरुमा यदुनाथलाई नभेट्दैदेखि बुवाले भनेको कुराबाट अङ्ग्रेजी र संस्कृत दुइटैलाई म समानान्तर धारा प्रवाह गराउँछु भन्ने कुरा चाहिँ यदुनाथ खनालको उत्तरार्धसम्म, उहाँ भौतिक देह त्याग्नु केही दिन अगाडिसम्म समेत त्यो तस्बिर तपाईँको
हो
कोठामा विराजमान छ।
हो हो, हप्ताको 2 पटक भेट्थेँ। अलि बुढो भएपछि मलाई अलिक डर लाग्थ्यो, धेरै लामो कुरा गर्दा उहाँ थाक्नुहुन्छ कि उहाँलाई बाधा हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। तर उहाँ भन्नुहुन्थ्यो, होइन बस बस, तिमीले मलाई जीवन दिइरहेछौ, एक्लै बसिराखेको छु। उहाँको श्रीमतीको देहान्त भएको 12-15 वर्ष भइसकेको थियो। तिमीहरू आउँदाखेरिमा तिमीहरूले सोधेका प्रश्नहरूको उत्तर दिँदाखेरिमा ममा एक प्रकारको पुनर्ताजगी आउँछ, जीवन्तता आउँछ, बस भनेर भन्नुहुन्थ्यो।
पुनर्ताजगी।
साह्रै नै सरल। मैले के देखेँ भने मानिस जति ठुलो हुन्छ त्यति नै सरल पनि हुँदो रहेछ। नेल्सन मान्डेला पनि त्यस्तै। मैले मेरो बाबुले तपाईँको चाहिँ किताबमा चाहिँ अटोग्राफ गरेर ल्याइदिनु भनेको छ भनेर भन्दै थिएँ, मेरो वाक्य सक्नै नपाउँदै मेरो हातबाट किताब खोज्नुभयो र के हो तिम्रो छोराको नाम भनेर सोध्नुभयो र लेखिदिनु भयो।
रङ्गभेद विरुद्धको त्यो समितिमा जो अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष तपाईँ र नेल्सन मण्डेला बीचको भेटको तस्बिर पनि छ नि,
छ, त्यही बेलाको तस्बिर हो। अनि लेखिदिनु भयो र फेरि तिम्रो छोराको नाम के हो भनेर मैले सोध्नुभयो, मैले नाम भने स्पेलिङ के हो भनेर सोध्नु भएन, शुद्ध स्पेलिङ लेख्नुभयो र with best wishes and compliments Nelson Mandela भनेर सही गरेर तल मिति राखेर ल भनेर दिनु। कति सरल। मैले अर्को नोबेल पिस प्राइज चाहिने ओस्कार एरियास भन्ने कोस्टारिकाको राष्ट्रपतिलाई पनि भेटेको छु। आफ्नै काका अथवा चाहिने स्वजनलाई भेटे जस्तो केही कुनै त्यो अरै छँदै छैन, जिरो।
स्वजनलाई भेटे जस्तो। कुनै अहङ्कार दम्ब
मान्छे जति ठुलो भयो त्यति सरल हुँदो रहेछ।
हुनुपर्ने हो भनौँ न, किनभने अलिकति केही भयो भने कोही त विद्वताको अहङ्कार हुन्छ, कसैलाई धनको अहङ्कार हुन्छ, तथाकथित बौद्धिकताको अहङ्कार हुन्छ, पद प्रतिष्ठा, धेरै मान्छे त अहङ्कारी हुन्छन् नि।
बीपी कोइराला त्यस्तै, त्यत्रो मलाई अहिले सम्झना छ, उहाँलाई त्यो बेला अरूले भेट्दैन थिए, त्यहाँदेखि डराउँथे, त्यो पञ्चायतकाल थियो। म त हप्ताको 2-3 चोटि गएर भेट्थेँ, कहिलेकाहीँ त एक्लै चाहिँ नि के अरे 1 घन्टा 1.5 घन्टा पनि कुरा गरेको छु।
यो बिपीसँगको यो तस्बिर छ नि, त्यो चाहिँ कति सालको हो?
त्यो 36 सालको हो। एकजना जर्मन साथीले संयोगले भेट्न पाइन्छ भनेर भने, पाइन्छ जाउँ भनेर गयो। अनि भेटिसकेपछि तपाईँहरूको पनि एउटा फोटो खिचिदिउँ है भनेर भने, त्यही बेला खिचेको हो। र त्यतिखेर मोदी ऐन छापिसकेका थियो र छलफलको क्रममा तिमीलाई कस्तो लाग्यो भनेर सोध्नुभयो। एकदमै राम्रो छ, किनभने त्यहाँ मोदी ऐनले आफ्नो कथा भन्दै जाँदा कतिखेर त्यो महाभारतको पात्र चाहिँ नि नारीको कथा भन्छे थाहै हुँदैन, त्यो ट्रान्जिसन भएको थाहै हुँदैन, प्रवेश गरेको। कसरी त्यस्तो लेख्न जान्नुभएको तपाईँले भनेर भन्दा त्यो चाहिँ मलाई पनि चाहिँ नि मन परेको पार्ट हो।
त्यो हुन त अब त्यो एउटासँग अर्को तुलना होइन। सुम्निमा बाबुआमा र छोरा, नरेन्द्र दाई सबै एक से एक छन्, तर यो अझै परिपक्व भएर लेखेका कारणले अझ गहिरो दर्शन छ क्या यसमा।
निश्चय पनि यसमा मोदी ऐनमा एकदम मोदी ऐनमा चाहिँ नि अब मलाई त अब सुम्निमा पनि मनपर्छ र वास्तवमा सरल भइकन ठुलो इम्प्याक्ट पारेको चाहिँ नि नरेन्द्र दाई पनि हो।
मोदी ऐनमा
त्यसको अन्तिम वाक्य कस्तो छ भने नरेन्द्र दाई, गौरी र चाहिँ नि गौरी भाउजू र चाहिँ नि मुनरियाले जीवनको एउटा त्रिकोण खडा गरे बालुवामा, जसलाई नियतिको हावाको झोक्काले मेटिदियो।
कति सशक्त छ,
बाफ्रे बाफ्रे, कसरी भन्न जाने।
शब्दातीत तर्कातीत अश्रुधारा आउँछ त्यसमा, त्यो गहिरिएर डुबुल्की मार्यो भने।
हो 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 हो, साँच्चै
किनभने शब्द फगत शब्द मात्रै होइनन् नि।
होइन, मोटो मोटो उपन्यास लेखेर ठुलो उपन्यासकार भइँदैन, सानोले ठुलो इम्प्याक्ट पार्न सक्नुपर्छ। वास्तवमा मैले त्यो मोदी आइन चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेँ, छापिएको पनि छ। किन गरेको भने जोनाथन लिभिङस्टन सिगल भन्ने एउटा उपन्यास छ रिचार्ड बाखको, उहाँले नोबेल प्राइज पाएको। त्यो मोदी आइनभन्दा सानो छ, मोदी आइन 50 पेजको छ, त्यो सायद 30 पेजको होला, र त्यसमा फिल्म बनाएको छ त्यो 30 पेजको उपन्यासमा
बीपीका आत्मकथा र जेल जर्नल बाहेकका अरू औपन्यासिक कृति त सबै एक दिनमा पढिसकिन्छन्, एक बसाइमा।
एक बजाइमा। तर त्यसको इम्प्याक्ट चाहिँ जीवनभरि पर्छ।
मैले अब त्यति बेलाका समकालीन अग्रज सबैका कृतिहरू स्नातक पढ्दा भनेको आजभन्दा करिब 20-25 वर्ष अगाडि पढ्या हो। अब आज पढ्दा अर्कै दृष्टि आउँछ होला।
मलाई पनि त्यस्तै लाग्छ, जति पढ्यो त्यति त्यस विषयमा गहिरिने घोत्लिने चाहिँ प्रेरणा दिन्छ क्या त्यो कृतिले।
अब फेरि तपाईँको त्यो स्नातकोत्तर त्यो बडा रोचक, सबैका लागि यो प्रेरणादायी पनि हुन्छ। अब यस पछाडि त मान्छेले गर्छ कि गर्दैन थाहा छैन। ऊ संस्कृतमा विद्वान होला, नेपालीमा विद्वान होला, अङ्ग्रेजीमा विद्वान होला, तर एकैपटक तिनटामा, त्यो पनि एकै वर्ष संस्कृत छात्रावासमा बसेर संस्कृतमा आचार्य, त्रिभुवन विश्वविद्यालयबाट, त्यो चाहिँ प्राइभेट थियो,
होइन, त्यो पनि चाहिँ नियमितै थियो, तर दुवैतिर कलेज जानु पाएँ।
दुवैतिर कलेज जाने,
अब हो, एउटा बिहान थियो किर्तिपुर गइन्थ्यो, त्यसबाट फर्केर आएपछि वाल्मिकी।
एउटा बिहान थियो एउटा दिउँसो, र एकैपटक परीक्षा दिएर
हजुर, परीक्षा चाहिँ 6 महिनाको डिस्टेन्समा भयो, एकै वर्ष,
जे होस् एकै वर्ष परीक्षा दिएर दुईटैमा तपाईँको सर्वोत्कृष्ट गोल्ड मेडल।
संजोग त्यस्तै पर्यो भनौँ। अनि अझ त्यहाँ एउटा विवाद पनि आयो, एकै वर्ष दुईटा डिग्री कसरी पाउन सकिन्छ भनेर चाहिँ विवादै आयो। अनि त्यहाँ चाहिँ नि त्यो विवादको समाधान त्रिभुवन विश्वविद्यालयले कसरी गर्यो भने उहाँको आचार्यको परीक्षा र डिग्री चाहिँ पुरानो शिक्षा प्रणाली अन्तर्गतको रहेछ, यो अङ्ग्रेजीको चाहिँ नि एमए चाहिँ नयाँ शिक्षा प्रणाली अन्तर्गतको सेमेस्टर सिस्टम, त्यो चाहिँ वार्षिक एनुअल परीक्षा हुन्थ्यो आचार्यको, यो चाहिँ हाम्रो सेमेस्टर सिस्टम अन्तर्गत हुन्थ्यो। र एउटा त्यो तर्क दिएर, अनि अर्को चाहिँ एउटै साल एउटै व्यक्तिले बिए पनि पास एमए पनि पास त्यस्तो गर्न चाहिँ मिल्दैन, अथवा आइए पनि पास बिए पनि पास त्यस्तो गर्न चाहिँ मिल्दैन, तर दुईवटा डिग्री चाहिँ गर्न मिल्छ। कतिपय अमेरिकाका विश्वविद्यालयमा दुईवटा डिग्री लिनु अनिवार्य हुन्छ। जस्तो मैले पिएचडी गरेको जर्ज टाउन विश्वविद्यालयमा तपाईँले फरेन पोलिसीमा एमएसएफएस भन्छन्, masters in science in foreign service गर्नुभएको छ भने तपाईँले के अरे foreign service plus political science या फरेन सर्भिस प्लस इकोनोमिक्स दुईवटा मास्टर्स डिग्री गर्नै पर्छ, अनिवार्य छ। त्यसो हुनाले यो चाहिँ यसरी समाधान हुन्छ भनेर सेनेटले पास गरेपछि बल्ल मैले गोल्ड मेडल लिएको।
धेरैको आँखा त गोल्ड मेडलिस्ट पनि भयो नि त फेरि दुईतिरका सगरमाथा।
खै के भन्ने हजुर।
त्यो दुईटा नदीका प्रवाहमा एकैपटक हेलिँदाखेरि केले उत्प्रेरणा दियो?
वास्तवमा अहिले सीमावलोकन गरेर हेर्दाखेरिमा मलाई आफैलाई माया लाग्छ, कठै मैले के जानेको थिएँ र गोल्ड मेडल पाएँ हुँला। अहिले भए पो प्रोफेसरले पढाएको पनि अलि बढी बुझिन्थ्यो, अहिले भए पो यदुनाथसँग कुरा गर्दा अलि बढी बुझिन्थ्यो, अहिले भए पो बीपी कोइरालासँग कुरा गर्दा अलि बढी बुझिन्थ्यो। त्यो बेला के बुझिया थियो र त्यसै भएछ भने जस्तो लाग्छ। आफैलाई माया लाग्छ, आफैलाई माया लाग्छ।
त्यो महानता हो। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र।
वास्तवमा चाहिँ नि अब मेरो गुरु बित्नुभयो कमल प्रकाश मल्ल, साँच्चीकै विद्वान चाहिँ त्यो हो, यदुनाथ खनालको चेला, त्रिचन्द्र कलेजमा पढाउनु भएको। उहाँले चाहिँ नि भन्नुहुन्छ आउटस्ट्यान्डिङ स्कलर हो कमल प्रकाश मल्ल भन्नुहुन्थ्यो। साँच्चीकै आउटस्ट्यान्डिङ स्कलर पनि हो। र मैले पढ्दाखेरिमा हामी 5-6 जना विद्यार्थी थियौँ भने 7-8 जना चाहिँ इङ्ग्लिस पढाउने प्रोफेसर हुनुहुन्थ्यो। त्यसमध्ये विद्वान, साँच्चीकै ठुलो विद्वान, र हामीलाई त्यो नेपाली प्रोफेसरहरू बाहेक चाहिँ नि 2 जना ब्रिटिस, 1 जना अमेरिकन प्रोफेसरहरूले पनि पढाउनुहुन्थ्यो। एकजना ब्रिटिस प्रोफेसरले चाहिँ के भन्नुभयो भने कमल प्रकाश मल्लको इङ्ग्लिस बेलायतको कुनै पनि विश्वविद्यालयको इङ्ग्लिस प्रोफेसरको भन्दा कम छैन भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले पढाउनु भयो।
र उहाँका दुईटा किताब छन्, मान्छेले अहिले त्यति पढ्दैनन्, अब के गर्ने, अब पढ्ने संसार जमाना आयो।
अहिले त टिकटकै जमाना आयो नि हजुर।
एउटा the road to nowhere भन्ने छ उहाँको लामा लामा आर्टिकलहरूको कलेक्सन, अर्को झन्झन लामा आर्टिकलहरूको कलेक्सन छ, त्यो चाहिँ नि फ्रम लिट्रेचर टु कल्चर भन्ने। दुइटै किताब बजारमा छन् अहिले, त्यसको महत्त्व बुझ्नेले पुनर्मुद्रण गरेको त्यो हो।
कुन कुन प्रकाशन गृहबाट? किनभने जाँच परख गर्ने मान्छे पनि छन् नि फेरि।
त्यो मलाई लाग्छ हिमाल किताब, सोसल साइन्स बाहा हिमाल किताबले छापेको हो, अहिले पुनर्मुद्रण गरेको। पहिलो एडिसन चाहिँ नि जुन the road to nowhere चाहिँ साझा प्रकाशनले छापेको, त्यही बेलामा मैले किनेर पढेको छु। अद्भुत लेखाइ छ। अब त्यो भाग्य हो कि त्यस्ता मानिसहरूले पढाउनु भयो। अब दुर्भाग्य चाहिँ के भनेदेखि जति त्यहाँबाट लिन सकिन्थ्यो त्यति लिइएन। आफ्नो लोटा जत्रो साइजको हुन्छ त्यति नै पानी लिइन्छ भने जस्तै समुद्रमा पानी त प्रशस्त हुन्छ, तर लिनेले जत्रो गाग्रो लिएर गएको छ उत्तिकै पानी ल्याउने हो।
अर्को तपाईँले गरेको एउटा ऐतिहासिक काम, नेपालीमा, अङ्ग्रेजीमा, अरू विषयमा लेखिने कुरा त ठिकै छ, तर संस्कृतको हिमवत खण्ड पुराणको 188 अध्यायको 12,800 श्लोक चाहिँ संस्कृतबाट सिधै अङ्ग्रेजीमा अनुवाद गर्नुभयो।
हो। त्यो कस्तो पर्यो भनेदेखि त्यो म पिएचडी गर्दै गर्दाखेरिमा त्यहाँ समरको छुट्टी हुन्छ क्या, ग्रीष्मकालीन 2 महिना 3 महिनाको छुट्टी हुन्छ अमेरिकाको विश्वविद्यालयमा। कताबाट दैवी प्रेरणाले अब के गरौँ के गरौँ भनेर मनमा आइराखेको थियो। त्यो छुट्टीको बेलामा दिन त सरकारले, अमेरिकन सरकारले जुन छात्रवृत्तिको रकम हो त्यो चेक पठाइदिने रहन्छ, तर त्यसै बसिरहनुभन्दा भनेर मैले नेपाल महात्म्य अनुवाद गरेँ। त्यो 30 अध्यायको छ, त्यो टाइप गरेर तयार गरेका थिएँ। संयोगले अब दैवी प्रेरणै भन्नु पऱ्यो, नेसनल जियोग्राफिक सोसाइटीको के अरे अनुसन्धान विभागको अध्यक्ष डाक्टर ब्यारी बिसपसँग भेट भयो। उहाँ चाहिँ नेपालमै कै विषयमा, कर्णालीको विषयमा पिएचडी गर्नुभएको र अमेरिकाको तर्फबाट सगरमाथा चढ्ने पहिलो व्यक्ति। अब सबभन्दा पहिलो व्यक्ति चढ्ने त सर एडमन्ड हिलरी नै हुनुभयो न्युजिल्यान्डको, होइन। अमेरिकाबाट चाहिँ नि सगरमाथा चढ्ने पहिलो व्यक्ति चाहिँ उहाँ, जोग्राफीको पिएचडी पनि हो। अनि राष्ट्रपति केनेडीले उहाँलाई प्रेसिडेन्सियल मेडल पनि दिएको, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। नेपालको बारेमा यो किताब भन्ने बित्तिकै ओहो यस्तो महत्त्वपूर्ण अनुवाद गरेर रहेछौ तिमीले, कति टाइम लाग्यो तिमीलाई यो गर्न भनेर भन्दाखेरिमा 3 महिना लाग्यो भनेर भन्छ। 3 महिनामा म यसको पैसा दिन्छु, कति लाग्छ भने विद्यार्थीले $2000 महिनाको भनेपछि कति $6000 भयो होइन, ल भनेर त्यो दिनुभयो। अनि मैले अचम्म मानेर होइन $6000 त स्वान्त सुखाए लेखा गरेर त्यो अचम्म माने, खुसी पनि लाग्यो र आफूले एक्सपेक्टै नगरेको रकम पाइयो।
त्यो त स्वयं सुखाएमा लेखेका कुरा थियो,
अनि मैले हिमवत खण्डको कुरा गरेँ। त्यसपछि ओहो कति छ, कत्रो छ त्यो, उहाँ त हिमालय भनेपछि त अब सगरमाथा चढ्दाखेरिमा चाहिने अब औँला त्यो फ्रस्ट बाइट भएर औँलाहरू काटिएको पनि थियो उहाँको तल खुट्टाको पर्केर, हिरिकै हुने देख्ने बित्तिकै कस्तो छ त्यो किताब भने यो त 188 अध्यायको छ, 12,700-800 श्लोक कतिको छ, त्यसलाई अङ्ग्रेजी अनुवाद गर्नुपर्छ भनेपछि कति खर्च लाग्छ भनेपछि करिब $40,000 जति लाग्ला, कति वर्ष 2 वर्ष 2.5 वर्ष कति लाग्छ होला मलाई भनेर, ल उहाँलाई एउटा चेक लेख त भनेर भन्नु।
हिरिक्कै हुने नि हिमाल सुन्ने बित्तिकै त
उहाँ अमेरिकामा त त्यस्तो ब्युरोक्रेसी फाइल उठाउनु पर्ने चाहिने, टिप्पणी सदर गर्नुपर्ने केही पनि छैन, निर्णायक मान्छेले निर्णय गरेपछि सक्यो, चेक लेखेर ल यो गर्नु भनेर अग्रिम 40,000।
अग्रिम $40,000 आयो।
म त चकित भएँ र चाहिने काम सुरु गरेँ।
अगाडि त्यो $4,000 पाउँदा चकित हुनुभएको थियो, अहिले त आश्चर्यचकित होला।
आश्चर्य। अनि अलिअलि सुरु गर्दै थिएँ, 12-15 अध्याय कति गरेका थिएँ। फेरि यहाँ नेपालको राजनीतिक परिवर्तन भएर गिरिजाबाबुले गालीमा फोनमा गाली गरेर नेपाल आउनु पऱ्यो, यस्तो मान्छे मरेर दुःख पाएर चाहिँ नि यति दुःख गरेर बहुदलको व्यवस्था छ, काम गर्ने मान्छे छैन, तपाईँ के गरेर बस्या भनेर बोलाएर आउनुभयो। अनि चाहिँ राजदूत बनाएर पठाइदिनु भयो। मेरो त यो काम त बिचमा अड्कियो, यो अनुवादको काम। फेरि चाहिँ नि छोड्दै गर्दै गर्दै गर्दा फेरि लामो पनि छ, अनि संस्कृत फेरि कठिन पनि छ र ठाउँ ठाउँमा अब त्रुटिपूर्ण पनि छ क्या त्यो छाप्दाखेरिमा। योगी नरहरिनाथले 2013 सालमा रानी जगदम्बा, जसले मदन पुरस्कार विद्युत राख्नुभयो, उहाँले पैसा दिएर त्यो कुरा छाप्नु भएको थियो।
हो स्थापना गर्नुभयो,
विभिन्न पण्डितहरूलाई अनुवाद गर्न पनि लगाउनु भएको, तर त्यो अनुवाद यति त्रुटिपूर्ण र यति चाहिँ नि छपाई पनि चाहिँ नि मिस्टेकहरू भएको, त्यसले गर्दा झन् काम कठिन भयो। अनि खोज्दै खोज्दै सङ्घर्ष गर्दै गर्दै गर्दाखेरिमा झन्डै 32 वर्ष लाग्यो र त्यो सिद्धियो। र मैले त्यसको पाण्डुलिपि नेसनल जियोग्राफिक सोसाइटीलाई बुझाइदिएँ।
जसले छात्रवृत्ति दिनुभयो उहाँ हुनुहुन्छ अहिले?
बित्नुभयो दुर्भाग्यवश चाहिँ कार एक्सिडेन्टमा उहाँको मृत्यु भयो। तर उहाँको छोरा ब्रान्ट बिसप पनि फेरि सगरमाथा चढ्नुभयो, अहिले उहाँ चाहिँ जीवित हुनुहुन्छ।
बाउको पच्चा पछ्याउनेहरू हुन्छन्, जस्तो यदुनाथ खनालको हो, धेरैलाई चासो होला उहाँका छोराछोरी कस्तो होलान्। प्राध्यापक डाक्टर उदयराज खनाल, विश्व प्रसिद्ध तपाईँको भौतिक शास्त्री, ब्ल्याक होलमा PhD गर्ने एक्लो नेपाली।
विद्वान, नेपाली विद्वान साँच्चीकै। उहाँको चाहिँ नि थ्योरी,
मैले तमसोमा ज्योतिर्गमयमा संवाद पनि गरेको थिएँ, ब्ल्याक होलको तस्बिर सार्वजनिक भएको मेसोमा।
उहाँको थ्योरीले के अरे न्युटन र चाहिँ आइन्स्टाइनको थ्योरीमाथि थप पुष्टि होइन, थप एउटा नयाँ आइडिया थपेको छ चाहिँ नि, त्यस्तो विद्वान।
पुष्टि गर्छ।
अनि अब ब्रान्ट पनि त्यस्तै, सर एडमन्ड हिलरीको छोरा पनि चढ्नु भएको। उहाँ भन्नुहुन्थ्यो मलाई, बाउ छोरा दुइटै सगरमाथा चढ्नेमा हामी दुईटा जोडा हौँ भनेर भन्नुहुन्थ्यो। कस्तो दुर्भाग्य। तर म अहिले पिताजीको श्राद्ध गर्दा, तर्पण गर्दा ब्यारी बिसपलाई पनि पानी दिन्छु।
अब तपाईँका अन्तर्राष्ट्रिय भेटघाटको कुरा गरौँ। अनि अर्को एउटा हामीले कुराकानी गर्दा यसको संयोग बडा अर्को पुनित कर्मसँग जोडिन्छ। यसको कर्म हरेक वर्ष घटस्थापना भन्दा दोस्रो दिन मदन पुरस्कार घोषणा हुन्छ। अघि राई जगदम्बा भन्नुभयो 13 सालदेखि अनवरत दिन थालिएको। त्यस्तै जीवा लामिछानेले बुवा र आमाको नाममा स्थापना गरेको पद्मश्री चाहिँ कोजाग्रात पूर्णिमाको दिन दिइन्छ। त्यसमा यसपालि यहाँको विद्युत प्रवचन थियो। तपाईँले त्यहाँ पशुपति महात्म्यदेखि लिएर यो हिम्मत खण्डको प्रसङ्गदेखि लिएर, तर यहाँ चाहिँ के भनौँ भनेर तपाईँले चाहिँ मकमक्याएर मात्रै छोड्नुभयो। दक्षिण एसिया चाहिँ किन गरिब? अनि मलाई लाग्यो कि यो विषय चाहिँ उठाउनुपर्छ। त्यही मलाई नदेखिकन तपाईँको विद्युत प्रवचन सुनेर हरिवंश आचार्यले अर्को कला भन्दै हुनुहुन्थ्यो अरे, यो यात्री यहाँ छ भने यो पालि जयराज आचार्यलाई उहाँले ल्याउनु पर्ने भनेर भन्दै हुनुहुन्थ्यो अरे। उहाँले सुनाउनु भयो, मेरो दिमागमा गडिसकेको थियो। त्यस पछाडि मैले त्यहीँ बसेर तपाईँलाई तय गरिहालेँ। तर त्यति मात्रै होइन, त्यो विषय मात्रैले पनि हुँदैन। तपाईँ जस्तो एउटा शिखर पुरुष आफ्नो काम आफ्नो योगदानको भएपछि शेखर खरेलजीले हिमालका लागि गर्नुभएको कामले फेरि त्यो अर्को पाटो पनि उजागर गरौँ भन्ने लागेका कारणले गर्दाखेरि जस भनेको जुनसुकै कामको जस आफूले लिनु हुँदैन क्या, त्यो प्रेरणा कहाँबाट आयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। शेखर खरेलजीलाई पनि हरिवंश आचार्य दाईलाई पनि मेरो नमन यहीँबाट। त्यो विषयमा म आउँछु। त्योभन्दा अगाडि तपाईँले अब राजा वीरेन्द्रलाई त भेट्ने नै भइहाल्नुभयो, बीपी कोइरालालाई हप्ताको दुई खेप भेट्नुहुन्थ्यो, यदुनाथ खनालसँग हप्ताको दुई खेप भेट्नुहुन्थ्यो, संयुक्त राष्ट्रसङ्घमा अब रङ्गभेदी अभियानकै क्रममा पटक पटक नेल्सन मण्डेलालाई भेट्नुभयो। तपाईँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि हुँदा सायद बिल क्लिन्टन 1992देखि 2000सम्म दुई कार्यकाल 8 वर्ष बसे, त्यहाँ भेट भयो। यी मान्छेहरू अघि अरूको कुरा गर्नुभयो, कस्ता हुने रहेछन् मान्छे?
बिल क्लिन्टन पनि एक प्रकारले म जस्तै इमोसनल मान्छे। हामी त फेरि जर्ज टाउन युनिभर्सिटीमै पढेको दुइटै। उहाँ अलि अगाडि, उहाँले चाहिँ ब्याचलर्स मात्रै त्यहाँ सिद्ध्याएर पछि येल युनिभर्सिटी जानुभयो। रोड स्कलर, जस्तो फुलब्राइट स्कलर चाहिँ अत्यन्तै प्रेस्टिजियस छ अमेरिकनहरूको लागि, त्यहाँ एउटा रोड स्कलर भन्ने छ, त्यो स्कलरसिप पाएर अक्सफोर्ड आएर नि पढ्नुभयो उहाँले। भेट भयो, भेट हुँदा मैले त्यही भने, I was a Fulbright scholar at Georgetown University भन्दाखेरि उहाँ बडा इमोसनल भएर झन्डै अँगालो हाल्नुभयो कि हुन फेरि उहाँ हामीले जसरी बीपी कोइरालालाई चाहिँ नि आदर गर्छौँ विभिन्न दृष्टिले, सेनेटर फुलब्राइटलाई त्यत्तिकै आदर गर्ने उहाँ के अरे फेरि एउटै अर्कान्सास राज्यका मान्छे। अनि सेनेटर फुलब्राइट चाहिँ आफ्नो कालमा अमेरिकाले भियतनाम युद्ध गर्न हुँदैन भन्ने एकमात्र भोइस, अरू सबै चाहिँ युद्ध गर्नुपर्छ भनेर गरे। 54,000 चाहिँ नि अमेरिकी युवाहरूको ज्यान पनि गयो बेकारमा। आखिर युद्ध
त्यसो त गर्नु हुँदैन भन्ने कटु आलोचक नोम चोम्स्कीहरू पनि थिए, तर राजनीतिज्ञको कुरा तपाईँले गर्दै हुनुहुन्छ।
राजनीतिज्ञ कुरा त्यतिखेर नोम चोम्स्कीको उमेर कमै थियो होइन, उहाँ त अब एमआइटीको प्रोफेसर, उहाँले पनि चाहिँ त्यो गर्नु हुँदैन भनेको हो। तर सेनेटर भएर फेरि सेनेट फरेन रिलेसन्स कमिटीको चेयरम्यान भएर विरोध गर्ने त उहाँलाई पनि मैले भेटेको छु। कस्तो खुसी हुनुभयो, अटोग्राफ गरेर उहाँका किताबहरू मलाई दिनुभएको छ। एउटा चिठी पनि लेख्नु भएको छ, उहाँको पुरै हस्ताक्षर, त्यो उहाँको चिठीको सिग्नेचर मात्रै होइन कि पुरै चिठीको टेक्स्टै आफ्नै हातले लेखेर मलाई दिनुभएको छ सेनेटर फुलब्राइटले। साँच्चीकै चाहिने माथिल्लो मान्छे, उहाँ पनि फेरि सरलताको महामूर्ति, यति सरल कि चाहिने उहाँले आफ्नो कहानी मलाई भन्न थाल्नुभयो, अमेरिकी के अरे राजनीतिको आलोचना गर्नुभयो, अमेरिकनै भएर अमेरिकन के अरे राजनीतिक व्यवस्थाको र चाहिँ प्रणाली, यो चुनाव चाहिँ गलत छ, गलत मान्छेहरू निर्वाचित भएर आउँछन् भन्ने खालको कुरा गर्नुभयो। के अरे सरल, उहाँ पनि उस्तै सरल चाहिँ नि खुलेआम चाहिँ नि कुराहरू बिल क्लिन्टन भइसक्यो।
मण्डेलाको त अघि कुरा भइसक्यो,
अनि बिल क्लिन्टनलाई मैले चाहिँ नि तपाईँको दिउँसोको भाषण मैले सुनेको थिएँ, नेल्सन मण्डेलाको नाम लिनुभयो। अब उहाँ त साँच्चीकै ठुलो व्यक्ति हो, तर मेरो देशको प्रधानमन्त्री पनि एक्जाइलमा जन्मिनु भएको हो, बाउ एक्जाइलमा भएको हुँदाखेरिमा 14 वर्ष जेल बसेका मान्छे हो, उहाँ आउनु भएको छ, चाहिँ नि भेट्न पर्छ तपाईँले भनेर भन्दाखेरिमा गिरिजाबाबु हुनुहुन्थ्यो, म भेट्छु भन्नुभयो।
गिर्जाबाबु हुनुहुन्थ्यो,
तर अब उहाँको न्युयोर्क बसाइ त एक दिनको मात्रै हुन्थ्यो, पछि आउनुभयो गिरिजाबाबु, अनि भेटाउनलाई चाहिँ डिसी लानुपर्ने, यहाँ फेरि धेरै अरू कुराहरू आए र चाहिँ नि त्यो भेटघाट नभइकनै फर्किनुपर्ने स्थिति आयो, फर्किनुभयो। तर त्यस सम्बन्धमा चाहिँ नि लामो कुरा छ। त्यो बिल क्लिन्टनको अटोबायोग्राफी my life भन्ने पनि अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भएको छ, मेरो जीवन भन्ने झन्डै 1300-1400 पेजको किताब छ। त्यसको भूमिका मैले लेखेको छु, 8-9 पेज लामो छ। त्यसमा मैले त्यो विस्तृत कुरा भनेको छु, के के भयो त्यो भेटघाटमा चाहिँ नि कसरी भएन अथवा त्यो सबै बिल क्लिन्टनको परराष्ट्र नीतिको कुरा पनि त्यो मैले भूमिकामा लेखेको छु। उहाँ पनि इमोसनल मान्छे, एकजना मात्रै अमेरिकी युवा चाहिँ नि कुनै विदेशी चाहिँ नि भूमिमा मऱ्यो भने चाहिँ नि रुने। उहाँ राष्ट्रपति भएको बेलामा एउटा चाहिँ नि युगोस्लाभियामा एउटा F-16 bomb के अरे F-16 plain खस्यो र एउटा केटो त्यो पाइलट बचेर आयो। त्यो बचेर आएपछि यस्ता व्हाइट हाउसमा यस्तो राम्रो कार्यक्रम भयो उसको स्वागतमा कि त्यसलाई अँगालो हाल्दाखेरिमा बिल क्लिन्टनको आँखाबाट आँसु आयो।
मान्छे त मान्छे हो, करुणा त करुणै हुन्छ।
मान्छे त्यही त अहिले हाम्रो इरान, इराक के अरे भन्छ यो इजरायलमा गाजामा मारिएर आएको बाबुहरू होइन, जसको लास 10-10 वटा आए नि, त्यसमा हाम्रो नेतृत्वले त्यस्तो संवेदनशीलता देखाएको मैले पाइनँ, बडो दुःख लाग्छ। एकमात्र जीवन पनि नेपालीको जीवन महत्त्वपूर्ण छ, त्यो गएकोमा हाम्रो चित्त दुख्नुपर्छ। त्यो मैले देखिराखेको छैन कि।
हाम्रो कूटनीतिका विषयमा अन्तिममा आउँला, हामीले कुरा गर्ने भनिएको विषयमा अलिकति जाउँ। हामी दक्षिण एसिया हुन त अब अहिले भारत नरेन्द्र मोदी आइकन त्यो देश पनि ठुलो छ, अर्थतन्त्र ठुलो भयो, त्यसका कारणले विश्वको पाँचौँ ठुलो अर्थतन्त्र भयो। तर त्यो अर्थतन्त्र नै ठुलो भयो, सालाखाला त मान्छेहरू गरिब नै छन्। किन दक्षिण एसिया गरिब भयो?
त्यो तपाईँले अघि भन्नुभयो नि विद्वत प्रवचन दिने प्रसङ्गमा त्यो नेपाली साहित्यको इतिहासको बारेमा बोल्छु भनेर लेख्दा लेख्दै किन हामी साहित्य मात्रै पुरस्कार दिइराखेका छौँ? अहिले अधिकांश नेपालमा प्रचलित पुरस्कारहरू यही उपन्यास, कथा, चाहिने कविता, साहित्यकै फिल्डमा मात्रै छन्। अनि त्यो मैले सोच्दै सोच्दै अलिकति गहिरिएर विचार गर्दै जाँदाखेरिमा विज्ञान र प्रविधिको क्षेत्रलाई हामीले प्राथमिकतामा नराखेको कारणले गरिब भएको हुनुपर्छ। भारत पनि पुरानो सभ्यताको केन्द्र हो नि, जस्तो चीन केन्द्र हो, भारत केन्द्र हो, बेबिलोनिया केन्द्र हो, इजिप्ट केन्द्र हो, ग्रिस केन्द्र हो, होइन, रोम केन्द्र हो, अनि यी चाहिँ नि प्राचीन सभ्यताका केन्द्रहरू जस्तै भारत पनि एउटा केन्द्र हो। त्यति हुँदाहुँदै पनि यो गरिबीको अनि एउटा राजधानी जस्तो भनौँ, दक्षिण Asia as a whole, Afghanistan, Pakistan, India, Nepal, Bhutan, Bangladesh, Sri Lanka, यो सबै क्षेत्र किन गरिब छ भन्ने विषयमा सोध्दै जाँदाखेरि मलाई के लाग्यो भनेदेखि हामीले विज्ञान र प्रविधिमा जति जोड दिएर लगानी गरेर होइन हाम्रो समय, शक्ति, ऊर्जा अनुसन्धान गर्नुपर्थ्यो त्यो गरिराखेका छैनौँ। र अनि त्यही लाग्दै जाँदाखेरिमा मैले चाहिँ नि यो पनि पाएँ कि अब अमेरिकाको जनसङ्ख्याभन्दा भारतको जनसङ्ख्या झन्डै 4 गुणा बढी छ।
4-5 गुणा बढी छ।
5 गुणा भयो
यहाँ 33 करोड छ, यहाँ 1 अर्ब 40 करोडै भइसक्यो। अनि तर नोबेल प्राइज पाउनेहरू चाहिँ भारतमा अहिलेसम्म जम्मा 9 जना मात्रै छ, इन्क्लुडिङ चाहिँ रविन्द्रनाथ ट्यागोर जो कवितामा पाउनुभयो, साहित्यमा पाउनुभयो। त्यसमध्ये 4 जना भारतीयहरू त अमेरिकामै गरेको रिसर्चबाट चाहिँ नोबेल प्राइज पाउनु भएको हो, चन्द्रशेखर। रामन बाहेक, रामनले म्याथमेटिक्समा चाहिँ पाउनुभएको, त्यो बाहेक अरू सबै उतै पाएका। यो किन भइरहेछ भन्दाखेरिमा इन्डियाले शताब्दीौँ अगाडिदेखि आफ्नो विद्या परम्परामा अनुसन्धान गर्दै जाने कुरा बिर्सियो। नालन्दा र तक्षशिला हाम्रो चाहिने केवल स्मरण नगर्ने भए पनि चाहिने मेरा बाउले के अरे घिउ खाथे मेरो हात सुँ भने जस्तो चाहिने कुरा मात्रै गर्ने।
थियो भन्ने कुरै स्मरण गर्न नगर्ने, घिउ खाथे।
त्यसैले
जबकि यहाँले नै प्रसङ्ग ल्याउनु होला, आजभन्दा 2700 वर्ष अगाडिको अहिले पाकिस्तानको आजको भूगोलमा हेर्ने हो भने रावलपिण्डी आसपासमा पर्ने त्यो तक्षशिला विश्वविद्यालयमा पाइथागोरस र चाणक्य चाहिँ सहपाठी थियो भनिन्छ।
सहपाठी थिए, उहाँले नै पढेको पनि हो र चाहिने पढाएको पनि हो चाणक्यले, आफ्नो चाणक्य
गणितका पिता भनेर भनिने पाइथागोरस संसारका पिता।
तर त्यो बिर्स्यो र चाहिँ
हामीले बिर्स्यौँ
कोलोनाइज्ड भयो। इन्डिया चाहिँ नै कोलोनाइज्ड भयो, पहिला अङ्ग्रेज के अरे उसमा मुसलमानहरूबाट, त्यसपछि अङ्ग्रेजहरूबाट, र बल्ल बल्ल 47मा आएर त्यो छुट्यो। र मैले चाहिँ नि यो इन्टरनेटमा हेरेँ, 10वटा अत्यन्त महँगा विवाह भनेर भन्दाखेरिमा एक नम्बरमा 78 लाख अरे 78 मिलियन, 78 मिलियन भनेको हो के अरे 7 करोड 80 लाख
यो अमेरिकी डलर
डलर खर्च भएको विवाह त इन्डियनको रहेछ। एउटा इन्डियन के अरे उद्योगपति साहु महाजनले आफ्नो छोरीको बिहा। ए 10औं नम्बरमा चाहिँ ट्रम्पको छ, 1 मिलियन खर्च गरेको हो। जुन देशको मान्छेले सम्पत्ति कमाएर
तडक बडकमा,
78 मिलियन, 78 मिलियन भनेको त 78वटा नोबेल प्राइज, एउटा नोबेल प्राइजमा 1 मिलियन डलर हुन्छ। 78वटा नोबेल प्राइज दिन पुग्ने खर्च एउटा छोरीको बिहामा फुकिदियो। त्यो देशको उन्नति प्रगति कसरी हुन्छ? अनि त्यो देश गरिब नभए कसरी हुन्छ? को हुन्छ? लाज हुनुपर्ने हो कि होइन? अर्काको देशको मान्छेको बारेमा कमेन्ट गर्न त त्यति मैले नहुने हो, तर के भनेदेखि त्यसले एउटा ठुलो अनुसन्धान गर्ने त्यो तक्षशिलाको पुनर्जन्म भएको विश्वविद्यालय खडा गर्न सकिन्थ्यो। त्यसले एउटा ठुलो, जसरी टाटाले चाहिँ गरेका रहेछन्, अब टाटाले गरेको नाफा चाहिँ सबै फिलान्थ्रोपी होइन मानव सेवामा हुन्छ भनेर टाटा रिसर्च इन्स्टिच्युट भनेको छ, टाटा क्यान्सर हस्पिटल भनेको छ, चाहिँ सबै दिएको रहेछ। नाफा चाहिँ नि त्यो फेरि कमाउने आफूमा रतन टाटाकै परिकल्पना, उहाँले मुखैले पनि भनेको रहेछ।
यो रतन टाटाकै परिकल्पना।
र उहाँ त अविवाहित हुनुहुन्छ अरे मैले सुनेको, र सन्तान पनि छैन, को अर्को एउटा मान्छेलाई होइन उहाँले दिनुभएको छ र तिमीले चलाउनुपर्छ यो संस्था भनेर। हो, त्यस्तो हुनुपर्थ्यो नि त। तर हाम्रो फुर्ती त विवाहमा के अरे अब उसका हिरा मोती जडेका चाहिने कोटहरू सिलाउने, चाहिने भोज भतेर गर्ने, त्यस भएपछि त विज्ञानमा त पछि हट्छ।
हामी पनि त्यसमा कम छैनौँ नि, नेपालीहरू पनि।
बिग्रिएको कारण त्यही हो। अब हामीले त्यो सिकेकै छैनौँ।
हामीलाई तिजमा 5-7 वटा साडी लाउनुपर्छ, हरेक फेसबुकका हरेक टिकटकका नयाँ भिडियोमा नयाँ साडी, अब महिलालाई मात्र के भन्नु, नयाँ पोसाक चाहिन्छ।
अनि मैले नास्टको चाहिने सेवा आयोगको अध्यक्ष हुनुहुन्छ चाहिने खगराज बरालजी, उहाँसँग त्यो इन्फर्मेसन मागेँ। नास्ट भनेको त हाम्रो राष्ट्रिय चाहिने होइन विज्ञान अनि एकाडेमी, त्यसले के के प्राइज दिँदो रहेछ विज्ञान र प्रविधिका फिल्डमा भनेको नगण्य छ। अनि हामी पछाडि नपरेको को पछाडि पर्ने। अब विज्ञान र प्रविधिकै सहायताले सन्दुक रुइतले $1 मिलियन पुरस्कार पाउनुभयो नि, तर हाम्रो मुलुकले चाहिँ नि उहाँलाई केही पनि दिँदैन, दियो भने खुब एउटा चाहिँ नि प्रमाणपत्र, त्यसको कुनै अर्थ छैन। अनि म्यागासेसे पुरस्कार पाउनु भएको छ। अर्को महावीर पुनले बिचरा आफ्नै खर्च, इनिसियल खर्च हालेर त्यो आविष्कार केन्द्र के खोल्नु भएको छ। अब उहाँले मैले सुने पैसा नभएर त्यो म्यागसेसे तकमा बेच्न लिलाममा राख्नु भएको छ।
तकमाहरू।
यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? अनि हाम्रो मुलुकले विज्ञान र प्रविधिको क्षेत्रमा कुनै लगानी नै गरेको छैन, कुनै प्राइजै राखेको छैन। अब हेर्नुहोस्, सर्वस्व दिनुभयो चाहिने नोबेल, अल्फ्रेड नोबेलले आफ्नो सम्पत्ति र चाहिने विश्वलाई फाइदा हुने रेडियम उत्पादन गर्ने चाहिने पत्ता लगाउने म्याडम क्युरीले चाहिने त्यो गरिदिया हुनाले एक्सरे गरेर आज कति करोडौँ अरबौँ मानिसको जीवन रक्षा भएको छ। एक्सरेबाट कति छिटो चाहिने उपचार गर्न सकिन्छ। यसै वर्ष चाहिने उसमा औषधि विज्ञानमा जुन चाहिने पुरस्कार दिइयो त्यो अमेरिकाको के अरे प्रोफेसर र अर्को एकजना इस्ट युरोपको चाहिने लेडी प्रोफेसरले चाहिँ गरेको रिसर्चले फाइजर र के अरे मोडर्ना भन्ने कम्पनीले जुन औषधि बनाए त्यो औषधि अब क्यान्सरको लागि पनि उपयोगी हुन्छ भन्ने चाहिँ नि आइराखेको छ। त्यस्ता काममा पो पैसा खर्च गर्ने, त्यस्ता कामलाई पो पुरस्कार दिने, बिहा बर्तुनमा चाहिने फुर्ती गर्ने, तिजमा फुर्ती गर्ने, यस्तो गरेर नि चाहिने कहीँ अगाडि बढिन्छ। हेर्नुहोस् त हाम्रो त्रिभुवन विश्वविद्यालयको अवस्था, 240 दिन चाहिने तालाबन्दी हुन्छ। त्यस्तो विश्वविद्यालयले विज्ञान र प्रविधिमा उन्नति गर्छ? अनि मैले केदार भक्त माथेमा मेरो गुरु चाहिने भिसी, उहाँलाई पनि फोन गरेँ, सर त्रिभुवन विश्वविद्यालयको बजेटमा रिसर्चलाई कति पर्सेन्ट छुट्याएर राखेको छ भन्दा, खै जयराजजी मलाई त्यो यति याद भएन, तर नगण्य छ। अब जम्मै अब तलब भत्तामै नै हाम्रो बजेट सिद्धिन्छ, अलिअलि चाहिने बिग्रे भत्केको झालढोका रिपेयर गर्नलाई चाहिने अरू खर्च हुन्छ, रिसर्चमा त छँदै छैन।
मैले यो पहिलो श्रृङ्खलामै यो कार्यक्रम कस्तो हो भन्ने थाहा दिनकै लागि कुनै सुप्रसिद्ध राजनीतिज्ञ भन्दा पनि, नत्र भने नयाँ कार्यक्रम सुरु गरेर पनि कसैले राष्ट्रपति कसैले प्रधानमन्त्रीबाट सुरु गर्थेँ, मैले केदार भक्त माथेमाबाट सुरु गरेको थिएँ।
हेर्नुहोस् त, साँच्चीकै उहाँ पनि एउटा हिरा, हाम्रो समाजको अमूल्य हिरा हो। मेरो गुरु, मलाई त्यो भन्न पाउँदाखेरिमा गौरव लाग्छ। उहाँले सुरु गर्नुभएको रहेछ। मैले सोधेँ जताततै तपाईँ आउनुहुन्छ भनेपछि मैले खगराजजीसँग सोधेँ, चाहिने इन्टरनेट हेरेँ, 10वटा सबभन्दा महँगा चाहिने विवाह कहाँ रहेछन् त्यो हेरेँ, नोबेल प्राइज कसले कति पारेछन्। अब अक्सफोर्डमा
यही अन्तर्वार्ताकै कुरा आइहाल्यो। अब यो हाम्रो कुराकानी धेरैले हेर्ने भएले यस्तो हुँदा मजा आउँछ क्या कुरा गर्न, कि प्रश्नवादकर्ताले पनि त्यसका विषयमा यथेष्ट तयारी गरोस्। तपाईँ कहाँ जन्मेको, कहाँ हुर्केको, के पढेको, के वृत्ति विकास गरेको, विशेषता के, वैशिष्ट्यता के, नत्र तपाईँमा आएर तपाईँ कहाँ जन्मेको, बुवा आमा को हुनुहुन्थ्यो, के गर्नुभयो भनेर सोध्नु र अनि तपाईँले पनि म आउँदैछु भनेर 3-4 दिन अगाडि हाम्रो तय भयो ताकि तपाईँले पनि यो यो विषयमा यसरी कुरा गरौँ भनेपछि अनि पो त्यो जीवन्त संवाद हुन्छ त, नत्र त दर्शकप्रतिको अन्याय भएन।
एक्ज्याक्टली अब 167 जना कि कतिले नोबेल प्राइज पाएको छ केम्ब्रिज युनिभर्सिटीको, जहाँ चाहिँ नि न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउनु भयो। केम्ब्रिज भने त एउटा ज्ञानको अखडा हो, अक्सफोर्ड भने ज्ञानको अखडा हो, होइन? ती दुईटा विश्वविद्यालय हो
तपाईँले त्यही पनि भन्नुभएको छ भने पद्मश्रीमा अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालय र सेक्सपियरलाई हटाइदिने हो भने बेलायत कहाँ हुन्छ र?
थर्ड वर्ल्ड कन्ट्री हुन्छ, तेस्रो विश्वको संसार हुन्छ, गरिब भन्छ, पुरानो गाउँको साउ जस्तो त्यस्तो हुन्छ। तिनैले धानेको छ। अहिले पनि के अरे तपाईँले इन्टरनेटमा top 10 universities of the world 29,000 विश्वविद्यालय छन् के अरे नाम चलेका विश्वभरिमा, त्यसमध्ये top 10 universities of the world भनेर के अरे सोध्नुभयो इन्टरनेटमा भने अक्सफोर्ड, स्ट्यानफोर्ड, केम्ब्रिज, हार्वर्ड यिनै भन्छ। भनेपछि मनुष्य जातिको चाहिँ ज्ञानको चाहिँ अग्रणी लाइट भनेका त यिनै भयो नि। अब पोहोर म यही बेलामा तिहारको बेलामा चाहिँ नि स्ट्यानफोर्ड युनिभर्सिटीमा थिएँ। त्यहाँ एकजना प्रोफेसरले तिहारको चाहिँ नि उत्सव मनाउनलाई भनेर जलपान यस्तो भोजनको आयोजना गर्नुभएको रहेछ। म पनि गएँ मेरो बाबुसँगै। अब उहाँ एकजना प्रोफेसरलाई चिनायो उसले, अनि उहाँको फलानु नाम भनेर भन्यो। मैले तपाईँको नाम त पोहोर सुने जस्तो लाग्छ त, किन नसुन्ने, पोहोर नोबेल प्राइज पाएको उहाँले नै हो नि भनेर भने। अनि अर्कोलाई चिनायो, 6 जना नोबेल प्राइज पाएको मान्छेलाई त एकैचोटि त्यहाँ भेट भयो, तब न विश्वविद्यालय। अनि मैले अहिले कतिजना हुनुहुन्छ नोबेल प्राइज पाएको स्ट्यानफोर्ड युनिभर्सिटीमा भनेर भन्दा अहिले जीवित चाहिँ 20 जना छौँ भनेर। तब पो ज्ञान, तब पो चाहिँ नि प्रगति। अब भएको पैसा जति
जबकि हाम्रो त विदेश गइरहेको देश भन्ने एउटा अनुसन्धानात्मक मूलक हिमालकै लेख एकदमै तथ्य तथ्याङ्कमा आधारित, त्यसले बडा धेरैलाई छोयो नि। आज त अब हरेक चिया पसलको, हरेक विवाहको, पार्टीको, मलामी जाँदाको, सार्वजनिक समारोहको सबैको चासो र चिन्ता भनेको अब देशमा कसरी युवालाई अड्याउने भन्ने। अहिले एमबिबिएस, एमडी पढ्ने, इन्जिनियरिङ पढ्ने विद्यार्थी छैन।
हो, मैले पढेँ काठमाडौँ विश्वविद्यालयमा तोकेको कोटा जति पनि दरखास्त परिराखेको छैन। जो दुःखद कुरा हो, जो अस्तिको कार्यक्रममा मैले भने त्यत्रो तपस्वी समग्र जीवन शिक्षा क्षेत्रमा लगाउनु भएको सुरेश राज शर्माले त्यस्तो चाहिँ क्वालिटी भएको विश्वविद्यालय चाहिँ बनाउनु भएको छ। चाहिँ स्वर्गबाट शङ्करदेव पन्त र चाहिँ अमृत प्रसाद प्रधानले आशीर्वाद दिनुभएर भन्नुभएको होला भनेर मैले त्यहाँ भने नि, के अरे बाबु हामीले त चाहिँ एक एकवटा कलेज मात्रै दिएर आएको थियौँ देशलाई, तिमीले त चाहिँ विश्वविद्यालय दियौ भनेर आशीर्वाद दिनुभयो। त्यस्तो विश्वविद्यालयमा विद्यार्थी कम हुँदै जानु भने हाम्रो ठुलो एउटा चिन्ताको विषय होइन। यस विषयमा खै हाम्रो राष्ट्रिय नेतृत्वले चासो र चिन्ता गरेको
नयाँ पुस्ताका लागि अमृत प्रसाद प्रधान तिनै हुन् जसका नाममा त्रिभुवन विश्वविद्यालयभन्दा अगाडि अमृत साइन्स क्याम्पस खोलेको थियो। उहाँको नाम थिएन, उहाँ दिवंगत भएपछि श्रद्धा र सम्मानले त्यो नाम दियो। त्यस्तै त्रिभुवन विश्वविद्यालयभन्दा अगाडि नै शङ्करदेव पन्तले खोलेको क्याम्पस नै शङ्करदेव क्याम्पस हो।
हो।
फेरि कसरी त्यो श्रद्धापूर्वक उहाँहरूले हेर्नु होला भन्दा र त्यो पात्रको पृष्ठभूमि पनि मैले उजागर गरेँ।
एक्ज्याक्टली अमृत प्रसाद प्रधान यदुनाथ खनालको क्लासमेट पनि हो, सँगै साइन्स पढ्नु भएको उहाँहरूले। र चाहिँ नि यदुनाथ खनाल राजदूत भएको बेलामा त्यतिखेर राजदूतलाई पनि एक महिनाको छुट्टी लिएर घर आउनु पाइने रहेछ। आउँदाखेरिमा अमृत प्रसादले भन्थे अरे, यदुनाथ तिमी यहाँ आइपुगेको छौ, त्यहाँ कालधारामा उहाँको घर थियो, अस्कल चाहिँ लैनचौरमा, बिहान बिहान आएर इङ्ग्लिस पढाइदिनु पर्यो भन्दाखेरिमा बहालवाला राजदूत आएर बिहान बिहान विद्यार्थीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो। कति सरल हेर्नुहोस् त। अहिलेको राजदूत भयो भनेदेखि म के के भएँ, मानिस होइन देउता भइसकेँ,
बडप्पन
यस्तो छ।
यो कसरी अडियाउने त हामीले? हामी कहाँ त सबभन्दा ठुलो कुरा चाहिँ देश बिग्रियो भन्दा पनि, देश कति बिग्रिएको छ भन्दा पनि त्यो आशै मरो के, आशै जगाउन सकिएन।
यसको जवाफ छैन। मैले यदुनाथ खनालसँग यही प्रश्न, तपाईँले जुन मलाई अहिले सोध्नु भएको छ त्यही प्रश्न, त्यो माओवादी युद्ध पनि भइराखेको थियो, एकातिर राजा हत्याकाण्ड, दरबार हत्याकाण्ड भयो, अनि राजा ज्ञानेन्द्र चाहिँ होइन उत्तराधिकारी राजाको रूपमा बस्नुभयो। अनि खै के छ त निकास भनेर भन्दाखेरि निकास छैन भन्नुभयो। मैले निकास छैन भन्नु सामान्य कुरा हो, म त मूर्ख। यदुनाथ खनालले के अरे निकास छैन भनेर भनेको त त्यो त साह्रै गम्भीर कुरा हो, त्यो त भविष्य वाणी गरेको जस्तो। साँच्चीकै उहाँ त मरेर गएको आज छैन 19 वर्ष भइसक्यो। देख्नुहोस् त, हाम्रो नक्सा छ तर भित्र खोक्रो भइराखेको छ। मैले यो अर्को टेलिभिजनमा पनि यो भनेको छु, नक्सा छ, मुलुकको नक्सा छ तर खोक्रो भइरहेछ। अघि नै भनौँ नि, विदेशीको देश भनेर लेखा आएको छ भन्नुभएको छ नि, जम्मै युवा जति बाहिर। आज मैले मात्रै पढिरहेको थिएँ, 7,75,000 चाहिँ नि युवा हरेक वर्ष बाहिर निस्किया छ। 1,25,000 चाहिँ पढ्नको लागि +2 गर्ने बित्तिकै कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही अमेरिका, कोही कतै गरेर 10 लाखको तादादमा हरेक वर्ष चाहिँ नि युवा शक्ति चाहिँ बाहिरबाट निस्किया छ भने मुलुक त खोक्रो भयो भन्नै पर्यो, रित्तो भयो भने भन्नै पर्यो नि। कति टाइम लाग्छ र?
योभन्दा तल जाने, योभन्दा भाँसिने ठाउँ छ
मलाई त्यस्तो लाग्दैन,
होइन? त्यो भयो भने राम्रो भन्न खोजेको, त्योभन्दा तल गयो भने त उक्लिने नै हो नि त। फेरि ओह्रालो जति जान्छ त्यसको सीमा सकियो भने त त्यस पछाडि उकालो बाहेक त धर छैन नि, कि अझै ओह्रालो जाँदैछ।
थाहा छैन, यो भन्न सकिँदैन। अब यो कूटनीतिक के अरे आयाम पनि छ यो प्रश्नको,
यो यही सन्दर्भमा मैले त्यो विदेश गइरहेको देशको सन्दर्भको कुरा गर्दा त्यो लेख्य सामग्री भयो, त्यस्तै श्रव्य दृश्यको अर्को बडा मार्मिक एउटा गीत 12-14 मिनटको के अरे रतन देवकोटाजीको गीत, सुरक्षा पन्तजीले अभिनय गर्नुभएको असाध्यै मार्मिक गीत छ। त्यो गीत चाहिँ कथानकतामा त्यहाँ नाटक पनि छ, प्रहसन पनि छ, व्यङ्ग्य पनि छ, कटाक्ष पनि छ, असाध्यै जीवन्त किसिमको। त्यसले पनि आङ सिरिङ्ग बनाउँछ के, कसरी त्यो शिक्षाबाट विरक्ति भएर, कसरी अवसरबाट वञ्चित भएर मान्छे चाहिँ अन्ततोगत्वा जति सृजनशील मान्छे पनि के अरे सात समुद्र पारी जान अभिशप्त मात्रै होइन बाध्य हुन्छ भन्ने कथा भरिएको छ।
त्यो मैले हेर्नु हो। मेरै टोलबाट अहिले एउटा ड्राइभिङ गर्ने मानिस र अर्को एउटा किराना पसलको दुइटैको छोरी विदेश गइदिए, अस्ट्रेलिया गइदिए। मैले नै मेहनत गरेर एउटा बाबुलाई यहाँको राम्रो विद्यालयमा पढाएको, पैसा पनि चाहिने आफूले सकि नसकी तिरेर उसलाई मैले यहीँ बस, IT गर, IT गरेपछि चाहिने नेपालबाट पनि धेरै काम गर्न सकिन्छ भन्दा कुनै हालतमा मानेन, मान्दैन भनेको अहिले ऊ क्यानाडा गयो, के गरिरहेछ थाहा छैन। मलाई त थाहा छ त्यहाँ सजिलो छैन, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, पढ्न सकिँदैन। अब यो आइटीको विषयमा म एउटा कुरा भनौँ, एउटा अध्ययनले के देखाएको छ भने वर्षभरिमा नेपालले भारतमा जति एक्सपोर्ट गर्छ, धेरै ठुलो त हाम्रो त घाटै छ, धेरै त गर्दैनौँ, करिब 54, 54-55 करोड डलर जतिको के अरे हामीले एक्सपोर्ट गर्छौँ। त्योभन्दा बढी आइटीबाट चाहिँ नि हाम्रो युवाहरूले यहीँ काठमाडौँमै चाहिँ अनेक किसिमको प्रोग्राम गरेर बनाएर चाहिँ नि त्यो चाहिँ नि इन्टरनेटबाट चाहिँ नि बाहिर पठाएर त्यो त एक्सपोर्ट गर्दा त त्यसमा ढुवानी खर्च पनि लागेन चाहिँ त्यो बढिया छ।
यहीँ बसेर कमाइरहेछन्। तपाईँलाई आश्चर्य लाग्ला, नेपालमै बसेर आइटीमा मैले चिनेकै कतिपयले वर्षको 2 करोड कमाइरहेछन् आइटीमा, नेपाली वर्षको 2 करोड।
तर त्यो विश्वास दिलाउनलाई हाम्रो नेतृत्ववर्गले सकेन। सबभन्दा ठुलो क्राइसिस विश्वासको हो कि। मैले एउटा लेख लेखेको थिएँ राजा वीरेन्द्रकै टाइममा, उहाँले हो होप, त्यो त्यहाँ प्यान्डोराज बक्समा भन्छ नि, सारा किरा फट्याङ्ग्राहरू चाहिँ अनेक किसिमका विषादी निस्किए, तर अन्त्यमा एउटा राम्रो चिज निस्कियो, होप, आशा भन्ने चिज निस्कियो।
होप भन्ने असाध्यै ठुलो कुरा हो।
त्यसैले त मान्छे बाँचिरहेका छन्, भोलि केही हुन्छ भनेर बसेका छन्।
वीरेन्द्रको प्रसङ्ग,
वीरेन्द्रको प्रसङ्ग मैले उहाँ कान्तिपुरमा यो लेख छापिएको छ, उहाँले पढ्या रहेछ र मान्छेले भन्दा रहेछ, उहाँले भनेको यो जयराजका लेख चाहिँ नि काङ्ग्रेसीहरू पढ्दैनन् भनेर वीरेन्द्रले सोधे अरे म एउटा मन्त्रीलाई। अनि मैले भेटाउँदाखेरि मैले पढ्ने गरेको छु तपाईँको लेख भन्नु। अनि मैले एउटा लेखमा के भनेको छु भने कन्फ्युसियस, चिनको दार्शनिक, उहाँले चाहिँ, उहाँ चाहिँ नि प्रशासक पनि हो, रिटायर भएपछि प्रशासनहरूलाई तालिम गर्ने केन्द्र विद्यालय खोलेर बस्नुभएको थियो यो। अनि 12 वर्ष पढेपछि बल्ल ग्रेजुएसन हुन्थ्यो। अनि उहाँले पढाउने चाहिँ नि राजकुमारहरू, जसले चिनमा पनि हाम्रो यहाँ जस्तै राजा रजौटा चाहिँ 22 24 भने जस्तै इन्डियामा पनि चिनमा पनि त्यस्तै थिए राजकुमारहरू पढ्ने। ग्रेजुएसनमा एउटा विद्यार्थीले सोध्यो, गुरु राज्य सञ्चालन गर्नलाई नभई नहुने तिनवटा कुरा के हुन् भन्दा कन्फ्युसियसले भन्नुभयो, अब राज्य सञ्चालन गर्नलाई सुरक्षा त चाहियो नै, त्यस कारणले सुरक्षा बल त चाहियो एउटा। दोस्रो कुरो प्रशासकले आफ्ना जनतालाई चाहिने भोको राख्नु हुँदैन, खुवाउनु पर्छ, भोको पेटमा शासन गर्न सकिँदैन दोस्रो। तेस्रो कुरा चाहिँ राजा प्रशासकमा अथवा राज्य व्यवस्थामा विश्वास हुनुपर्छ जनताको भनेर भन्यो। त्यो विद्यार्थी बडो चलाक रहेछ, उसले फेरि के भन्यो भने ओहो यो तिनटै कुरा मेन्टेन गरेर राखिरहन असम्भव होला, गाह्रो होला, कहिलेकाहीँ अप्ठ्यारो होला भने एउटा पहिला फालिदिनु पर्यो। के फाल्ने भन्दा सुरक्षा फौज नराखे पनि हुन्छ, तिमीले आफ्नो जनतालाई चाहिने राम्रोसँग खुवाएका छौ होइन, उनीहरू चाहिने सुख सुरक्षित आफै रक्षा भन्छन्, कुटो कोदालो खुर्पा हँसिया चाहिने चुप्पी जे जे लिएर निस्किनुपर्छ निस्किन्छन् र आफ्नो रक्षा आफै गर्छन्।
उनीहरू आफै रक्षा कवच बनेर बस्छन् नि।
त्यो त्यसैले त्यो हटाइदिए हुन्छ। अनि त्यो बाठो रहेछ। फेरि यी दुईवटा मध्ये एउटा मात्रै राख्न सकियो चाहिँ दुइटै चाहिँ राख्न सकिएन भने कुनलाई चाहिँ पहिला हटाउनु भन्दाखेरिमा खाद्यान्न नभए पनि हुन्छ, खुवाउन नपाए पनि हुन्छ, किनभने तिम्रो मुलुकमा 12 वर्षसम्म खडेरी पर्यो, केही उम्रिँदैन, गिट्ठा भ्याकुर पनि पाइँदैन। जनताले चाहिँ नि भन्छ कहाँबाट ल्याओस् त, सरकारले केही उम्रिएकै छैन, पानी नै परेको छैन, तर जति सकेको मेहनत त सरकारमा बस्नेहरूले गरिरहेकै छन् नि भनेर विश्वास गरिन्जेल तिमीले शासन गर्न सक्छौ। तर त्यो विश्वास भएन भने तिमीले जनतालाई खुवाए पनि र फौज राखे पनि तिम्रो सत्ता पल्टिन्छ भनेर मैले त्यो लेख लेखेको थिएँ। र अर्को उदाहरणको रूपमा इरानमा 2500 वर्ष लामो जुन चाहिँ राज संस्था थियो त्यो 2036 सालमा आर्यमेहेर रेजा पहलवी राजा के अरे विस्थापित भएपछि त्यो घट्यो, हट्यो। त्यो बेलामा त्यसको तथ्याङ्क हेर्नुहुन्छ, त्यतिखेर 25 अर्ब डलरको चाहिँ नि तेल बेच्थ्यो त्यो के अरे इरानले। राजाको चाहिँ नि प्लेनमा सुनको टोयलेटहरू राखेको थियो र इरानको 2500 वर्षको जयन्ती मनाउनलाखेरिमा विदेशबाट चाहिँ मानिसहरू चाहिँ नि जो पाहुनाहरू चाहिँ नि बोलाइए तिनको सत्कारको लागि चाहिँ नि अरबौँ डलर त्यहाँ खर्च भयो। त्यसको केही समयपछि उनको सत्ता पल्टियो र उनले सुरक्षाको लागि के पनि गरेका थिए, अमेरिकन चाहिने सैन्य तालिम दिन भनेर बोलाएको थिए। उनको चाहिने सुरक्षा अमेरिकी सैन्यले चाहिँ जिम्मा पनि लिएको थियो। कार्टरले चाहिने के अरे त्यतिखेरको राष्ट्रपति कार्टरले इरानबाट चाहिने उनको सत्ता हट्दैन पनि भनेका थिए। अब विद्यार्थीहरूलाई छुट्टै चाहिने सस्तो खानापिना गर्ने चाहिने होस्टेल चाहिने फ्री एजुकेसन इत्यादि पनि गरेका थिए। बोल्ने लेख्ने पत्रकारहरूलाई सुविधा पनि प्रशस्त दिएका थिए। फौज पनि थियो, सबै थियो। हुँदाहुँदै सत्ता त पल्ट्यो। विश्वास, त्यसैले विश्वास सबभन्दा ठुलो कुरो छ कि अब अहिले हाम्रो सबभन्दा गुमेको र चाहिने हामीले उठाउन नसकेको विषय नै विश्वास हो।
त्यो विश्वास किन पनि महत्त्वपूर्ण हो भने राजधानीमा अथवा सदरमुकाममा जन्मिएको असाध्यै तुलनात्मक रूपमा सम्पन्न परिवारको यहाँ गर्न सक्ने उद्यम पनि गरेको तिनीहरूका छोराछोरीहरू पनि यहाँ बस्दैनन् भन्नु त।
त्यही विश्वास
सबै परिवार त्याग्न तयार छ, देश त्याग्न तयार छ, सबै थोक त्याग्न तयार छ, तर त्यो विश्वास नभएका कारणले उसको सपनाको हत्या गर्न ऊ तयार छैन।
ठुलो क्राइसिस हो। नक्सा चाहिँ बाँकी रहने, जनसङ्ख्या नरहने त्यस्तो किसिमको देश पनि हुनसक्छ।
उर्वर जनसङ्ख्या नरहने, जनसङ्ख्या त रहन्छ, केटाकेटी र बुढाबुढी।
बुढाबुढी बुढाबुढी। हिजो मात्रै मलाई एउटा ड्राइभर साहबले भन्दै थियो, उनको घर यतै के अरे काभ्रेतिर, हजुर लास उठाउने मान्छे छैन मर्दाखेरिमा, बलिया बाङ्गा जति सबै विदेश छन्, बच्चा र बुढाबुढी मात्रै छन् भन्छ।
मैले चाहिँ फेरि आशको कुरा गर्ने गरेको छु। एक ठाउँमा हामी गगन थापाजी र म थियौँ, मैले पनि बोल्नुपर्ने थियो ब्रिज वाटरको कार्यक्रममा होला। जसरी यस्तै अवस्था 90को दशकतिर भारतले सामना गरिरहेको थियो 30 वर्ष अगाडि, चीनले पनि त्यही हाराहारीमा होइन, देङ सियापिङ आउँदा नआउँदा त्यही हाराहारीमा उनीहरूले अलिअलि उदारीकरण गरे। त्यही मेसोमा के अरे आर्थिक पुँजी त आयो आयो, तर मान्छेहरूको लर्को लाग्यो बाहिर जाने, फिलिपिन्सदेखि लिएर अरू बङ्गलादेशसम्म। तर अहिले त पुनर्जागृत भयो नि त। आज तपाईँको भारतको ठुलो परिमाणको चाहिँ लगानी कहाँबाट आइरहेछ भन्दा एनआरआईबाट आइरहेछ। चीनको तरक्की केले भइरहेछ भन्दाखेरि एनआरसीबाट भइरहेछ। त्यसैले अब त्यो चक्र पुरा नभए हो कि हाम्रा लागि?
त्यस विषयमा अहिलेको बहालवाला चीनको राजदूतले पनि एउटा कुरा भन्नुभएको छ, मैले युट्युबमा उहाँको चाहिँ पढेँ। के भन्नुभएको छ भने मानिसले भन्छन् देङ सियाओपिङले उदारीकरण गरेको हुनाले चीनको अर्थतन्त्र सुध्रियो भनेर भन्छन्। होइन भन्नुहुन्छ उहाँ। के भन्नुहुन्छ भने हामीले पूर्वाधार निर्माण गर्ने समय खर्च्यौँ माओ सेतुङको अवधिभरि, र त्यहाँ औद्योगिक पूर्वाधार बनेको थियो र हामी उत्पादनशील शक्ति बनिसकेका थियौँ। फड्को मार्न हामीले बाँकी थियो, ठ्याक्क फड्को मार्ने ढोका चाहिँ नै देङ सियाओपिङले खोल्नु भएको मात्रै हो, तर भित्र तयारी चाहिँ हाम्रो भइराखेको थियो भनेर भन्नुभएको छ। त्यसमा पनि केही तर्क होला, तर खोइ त देङ सियाओपिङ यहाँ, खोइ त चाहिँ नि मनमोहन सिंह यहाँ, यहाँ त सिंह मात्रै छ।
समस्या नै आविष्कारकी जननी हुन् भनिन्छ नि, समस्या अझै गहिरियोस् अनि आविष्कार होला भने क्या। Invention is mother of.
मैले अब युवा पुस्तामा पनि अध्ययन, अनुभव र एउटा राष्ट्रिय चिन्तनको तीन चिज भन्छु म। एउटा हाम्रो इतिहासको अध्ययन, दोस्रो आफूले काम गर्दाखेरिको अनुभव, तेस्रो चाहिँ नै राष्ट्रिय चिन्ता। मैले यदुनाथ खनाललाई यो कुरा सोधेँ, उहाँ बराबर आउँछ। पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा राजा भएका मान्छे, 20 वर्षमा उनले नुवाकोट जिते, 20 कि 21 वर्षको उमेरमा क्रमशः जित्दै जित्दै जाँदा मृत्यु के अरे युद्धकै अवधिमा उनको मृत्यु भयो। उनको मृत्यु हुँदाखेरिमा दामोदर पाण्डे कन्काईमा लडिराखेका थिए, उनको यहाँ त्रिशुलीमा देवघाट हुँदा। त्यो दिव्य उपदेशमा त्यस्ता गहन कुराहरू कसरी आए, कस्तो के कारणले त्यस्तो बुद्धि फुरेको होला भनेर मैले उहाँलाई सोधेँ। अनुभवले भन्नुभयो। सबै अनुभवले पाठ सिक्यो नि त्यो मान्छेले। किर्तिपुरमा धन्नै मारिएको, बेलकोटमा धन्नै मारिएको, आफै भक्तपुरमा धन्नै मारिएको, तीनचोटि धन्नै मारिए, युद्धको मोहडामा आफै जाने। अनि त्यो मान्छेले युद्ध भने के हो बुझ्दैन, कुटनीति भने के हो बुझ्दैन। अनि जब काठमाडौँ लिइयो अनि हाम्रो सिक्का र तिब्बतको सिक्कामा चाहिँ बराबर हुँदैन, हाम्रो शुद्ध चाहिँ चाँदी छ 100% क्या शुद्ध, उनीहरूको मिलावट छ भनेर भन्दाखेरिमा कुरो मिलेन। सटैदर चाहिँ अब गोर्खाली लिइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ 1 रुपियाँलाई हाम्रो जम्मा 75 पैसामा आउँछ भनेर कुरा मिल्दाखेरि त्यो भएन। उहाँ अर्थविज्ञ पनि हुनुभयो। उपरान्त टक चोखो चलाउनु भनेर दिव्य उपदेशमा भनेको छ। त्यो इकोनोमिस्ट होइन पृथ्वीनारायण शाह, चोखो नचलाउँदा यस्तो समस्या आउँदो रहेछ भनेर त्यो पनि बुझाएको छ। कूटनीति बुझाएको छ, रणनीति बुझाएको छ, राजनीति बुझाएको छ, प्रशासन बुझाएको छ, न्याय व्यवस्था बुझाएको छ, परराष्ट्र नीति बुझाएको छ। स्टेट्सम्यान भने त्यस्तो हुनु पर्यो नि।
अब उत्तरार्धमा तपाईँको विधामा आउँ। तपाईँको विधा भनेर अरूले चिनेको है, तपाईँको विधा त के के रहेछ अहिले हामीले छिमलिसक्यौँ। तपाईँको संस्कृतको पाटो धेरैलाई थाहा नै थिएन। मैले खालि अरूका लागि चाहिँ एउटा सानो टुकी मात्रै देखाइदिएको ताकि त्यो प्रकाशलाई अरूले चाहिँ हेर्न सकुन् भनेर, नत्र भने धेरैलाई जयराज आचार्य नेपाली, अङ्ग्रेजी, संस्कृत तिनटैमा जान्ने हो भनेर त्यसरी मात्रै भन्थे। खालि मैले चाहिँ त्यो पाटो उजागर होस् भनेर। यो हामी जुन भू रणनीतिक अवस्थामा छौँ नि, हामी छिमेकी परिवर्तन गर्न सक्दैनौँ, मित्र मात्रै परिवर्तन गर्छौँ। तर यो भू राजनीतिको भुमरीमा विश्व व्यवस्था यसरी परिवर्तन भइरहेको छ, तर हामी त्यसबाट बेखबर छौँ। अब कसरी हामी अडिने? हाम्रा मान्छे त अड्याउन सकेनौँ, जमिन मात्रै भयो। तर यी हामी कहाँ शासन गर्ने त हामी औसत मान्छेका औसत शासक होलान् होइन? देङ सियाओपिङ आएन, मनमोहन सिंह आएन भने जस्तै अब पराका किन खोज्नु? पृथ्वीनारायण शाह आएन, राजनीतिक पूर्वाग्रह होला के होला, महेन्द्र आएन, बीपी आएन होइन? यी त सबै राजनीतिक आग्रहले भने पनि आजका दिनबाट हेर्दा त पूर्वाग्रह रहित भएर हेर्दा त 101 मान्छेको नाम लिइरहेछौँ नि त। अब कूटनीतिक रूपमा चाहिँ हामी कसरी अडिने त?
अब यही प्रश्न तपाईँले गरेको प्रश्न मैले फेरि यदुनाथ खनाललाई पनि गरेका थिएँ। यो मुलुक बाँचिरहला कि नरहला भनेर भन्दाखेरिमा दुइटै छिमेकीले खाइ चाहिँ हाल्दैनन् भन्नुभयो उहाँले। किनभने नखानुमा उनीहरूको हित छ। Both China and India stand to gain by respecting Nepal's independent sovereignty and territorial integrity भनेर इङ्ग्लिस सेन्टमा भन्नुभएको मलाई त्यो उहाँले। उनीहरूलाई यो मुलुक छैन खाँदाभन्दा नखाँदा चाहिँ नि राम्रो हुन्छ। किनभने सिम्पल कुरा, इन्डियाले चाइनाको बोर्डरमा कति फौज तैनाथ गरेको छ? कमसेकम 1414 किलोमिटर लामो नेपाल चाइना बोर्डरमा त इन्डियाले फौज राख्न त परेको छैन त। उसको निमित्त हामीले रक्षा गरिदिइरहेका छौँ नि त। ढुक्क भएर बस्न पाएको छ। त्यहाँ पनि फौज तैनाथ गर्नुपर्ने स्थिति आयो भनेदेखि त कति खर्च हुन्छ, त्यसको पैसा जम्मै सिद्धिन्छ। त्यो गुण होइन, हामीले इन्डियालाई लगाएको गुण होइन। त्यस निम्ति हामीलाई उनीहरूले दिनुपर्ने कति चिज छ, हामीले त खोइ त्यो भनेको हाम्रो कुटनीति छैन नि त। त्यो भन्नुपर्छ नि हामीले। तपाईँहरूले हामीलाई त तिर्नै नसक्ने चाहिँ हामीले जुन चाहिँ ऋण लगाएको छौँ त्यसको फच्चै गर्न बाँकी छ भनेर भन्नुपर्ने हो नि। यो कुरा तर्क दिएर भन्न सक्नुपर्ने। जसरी यदुनाथ खनालले 26 सालमा फौज हटाउनु भयो, फौज राखेको थियो नि इन्डियाले 18 ठाउँमा के अरे हटाए, एक ठाउँको चाहिँ अझै बाँकी चाहिँ कालोपानीबाट त्यो त हटाउनु भएको थियो।
17 ठाउँको त हटायो कालापानीको।
तर्क दिएर भन्नु, त्यो कुरा पनि मैले सोधेँ के भनेर कन्भिन्स गर्नुभयो भनेर। अब यो लामो कुरा हुन्छ, त्यतापट्टि नजाउँ,
जाउँ न, प्रसङ्ग आयो, लामो भए पनि राम्रो कुरा त जानुपर्छ।
जानुपर्छ। उहाँले के भन्नुभयो भने यसरी 17 वर्ष भयो तपाईँहरू बसेको होइन, अब त्यो सुरक्षा हामी आफै गर्न सक्छौँ। तपाईँहरू त्यहाँ बस्दाखेरि भारत विरोधी चाहिँ नि राजनीति गर्न, नारा लगाउन, मान्छे उफार्न सजिलो भयो भारत विरोधी तत्त्वलाई। त्यो तपाईँहरू चाहनुहुन्छ? नेपालको जनता सधैँ भारत विरोधी भएर उफ्रिरहोस् भन्ने चाहनुहुन्छ भन्ने बित्तिकै खनाल is right भने त्यो त चाहँदैन। आखिर देश भनेको जनता हो, जनता विरोधी हुन्छ भनेदेखि त्यसलाई त सबै जनतालाई किनेर खल्तीमा हाल्न त सकिँदैन। एउटा नेतालाई किन्नु होला, तपाईँलाई अर्कोलाई किन्नु होला,
केही पत्रकार, केही नागरिक समाजका मान्छे, केही राजनीतिज्ञ, केही कूटनीतिज्ञ, केही नोकरशाहीका पात्रहरू न किन्ने हो, किनी पनि रहेछन्।
किनि पनि राखेको होला चाहिँ, तर जनता सबैलाई किन्न त सकिँदैन। तर अहिले वास्तवमा एन्टी इन्डिया नारा लगाउने मान्छे चुनाव जित्छ, हाई हाई हुन्छ। अहिले मैले सुने के अरे त्यो भारतले चाहिँ नि आफ्नो जुन संसद भवनमा चाहिँ नि विशाल भारतको चाहिँ नि ऊ राख्यो, के भन्छ चाहिँ नक्सा राख्यो, त्यसको लगत्तै पछि हाम्रो मेयरले के अरे ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राखेपछि साराले त्यो के भन्छ उसमा के सोसल मिडियामा चाहिँ गजब राम्रो राम्रो भनेर भने त्यस्तो सजिलो छ। त्यस कारणले यो गहिरो कुरा हाम्रो कुटनीतिज्ञहरूले भन्न सक्नु पर्यो उहाँहरूलाई। अहिले म त के भन्छु भने इन्डियासितको डिलिङमा चाहिँ हाम्रो कुटनीति जिरोमा छ, जिरो।
के इन्डिया, के भारत, के युरोपियन युनियन, के अमेरिका।
के भारत, के अरे चाइना के लिएर आइयो त? चाइनाको भिजिटबाट के लिएर आइयो? इन्डियाको भिजिटबाट के पनि छैन। अब युएनकै बारेमा पनि सोध्नु भएको
एन्टोनियो गुटेरेस किन आएका? यो शान्ति प्रक्रियाका विषयमा फरक फरक टिप्पणी आइरहेछ, फेरि अनमिनलाई अर्को तरिकाले भित्र्याउने हो कि भन्ने पनि डरलाग्दा कुराहरू आइरहेछन्।
त्यो मैले हिजो डिनरमा चाहिँ मैले भेटेका चाहिने मानिसहरूलाई भनिदिएको छु, कुनै हालतमा फेरि युएनलाई नभित्राउनु होला है यो शान्ति प्रक्रिया टुङ्ग्याउनलाई। यो हामीले टुङ्ग्याउनु पर्ने कुरा हो। वास्तवमा त्यो सेना समायोजनको जटिल विषय पनि हामीले अनमिनलाई फिर्ता पठाएमा पछि मात्रै हामीले आफैले गरेको हो। त्यसमा अनमिनको केही भूमिका छैन। अनमिनले त वास्तवमा त्यसलाई जटिल बनाएको थियो। हुँदै नभएका 12-13 हजार चाहिने बिचरा त्यो
इयान मार्टिन त उनी के अरे न कसको पक्षका कसको पक्षका,
यहाँबाट जागिरबाट खोसिएपछि चाहिँ इजरायलमा जानु भन्दाखेरिमा इजरायलले हुँदैन भनेर रिजेक्ट गर्यो नि त,
अनि कस्ता मान्छे त देखिहाल्यो नि।
देखिहाल्यो हामीले त। अब अनि जम्मै बिचरा केटाकेटीहरू लडाकु भनेर नाम दर्ता गरेको रहेछ, तिनीहरूलाई हटाए। त्यसपछि अरू पनि त्यो त्यस्तै चाहिँ बहकाउमा लागेको जम्मा सेना समायोजन हुने त 1300 1400 भन्दा पनि बढी रहेनछ, जबकि 28-30 हजारलाई दर्ता गरेर विभिन्न चाहिने त्यो जटिलता ल्याउँछ, बेकारको कुरा हो। हामीसँग अहिले युएनमा 35 वर्ष काम गरेका र वास्तवमा यो शान्ति प्रक्रियामा काम गरेका, युएनएचसिआरमा काम गरेको, यही गुटेरेससँगै काम गरेका मान्छे हिजो मसँगै डिनरमा हुनुहुन्थ्यो। उहाँहरूले भन्थ्यो हामी रिटायर भएका, हामीलाई केही पनि पैसा दिनु पर्दैन, निःशुल्क यो एक्सपर्ट सर्भिस हामी मुलुकलाई दिन सक्छौँ र सजिलोसँग यो हामीले आफैले समाधान गर्न सक्छौँ, यो शान्ति प्रक्रिया कसैलाई बोलाउनु पर्दैन भन्नुभएको छ। तर त्यो कुरा मैले सुनेर भएन, प्रधानमन्त्रीले सुन्नु पर्यो, राजनीतिक पार्टीका नेताहरूले सुन्नु पर्यो।
अब उत्तरार्धमा हामीले यो एक घन्टामा कति नै जत्रो लोटा हो त्यति पानी लिने भन्छ नि। दर्शकहरूले त फेरि अरू श्रृङ्खलाहरू गर भन्नुहुन्छ, हामी समय आएपछि अरू गरौँला, अरू अरू सन्दर्भमा। यसै निर्बन्ध धेरै हामी परिभाषित भएर एउटा डोलो लायो भने त्यो ढोक्सामा त्यति मात्रै माछा पर्छ जति त्यसको क्षमता हुन्छ। त्यसैले निर्बन्ध संवादको त्यो मजा नै बेग्लै हो। तपाईँको जीवनको भोगाईको सार चाहिँ के हो? के रहेछ जीवन?
यो प्रश्न मलाई पहिले अर्कोले नि सोध्नु भएको छ, जीवन के रहेछ भनेर बुझ्दैन, सोधिनँ मैले, तर मैले आफैले चाहिँ के छ भने यो बुझ्नै नसकिने पहेली रहेछ।
तपाईँले यदुनाथ खनाललाई त सोध्नु भएको थिएन।
अहिलेसम्म मैले बुझाएको छैन जीवन के हो भनेर। बुझ्यो भनेदेखि त देउता भइहालिन्छ नि, नबुझी नबुझिकनै जान्छ। कसैले आफ्नो किसिमले परिभाषित गर्ला, तर साँच्चीकै तपाईँ यसलाई गहिरिएर चाहिँ चारैतिरबाट हेर्नुहुन्छ भने यो कहिले नबुझिने पहेली नै हो।
ठ्याक्कै यस्तै त्यो गुरु चेलाको संवादको हिजो मात्रै मैले पढ्दै थिएँ। रामकृष्ण परमहंस कहाँ चाहिँ एउटा केटो आएछ तल, ढोका ढकढक गरो, तिमी को हो भनेर सोध्यो। त्यो पात्र विवेकानन्द रहेछ। अनि विवेकानन्दले भनेछन्, म त्यही थाहा पाउन त हजुर कहाँ आ त, म को हुँ भनेर। जीवन पनि त्यही नै होला।
एक्ज्याक्टली त्यही हो, निश्चय पनि त्यही हो। यो बहुत ठुलो पहेली छ। के अरे नजानीमा केनोपनिषद भन्ने छ, 108 उपनिषद छन्, त्यसमध्ये 9 उपनिषद चाहिँ अत्यन्त प्रख्यात छन्। केनोपनिषद भनेको केन कहाँ कसले यो चाहिने हाम्रो के अरे चेतनालाई प्रेरित गरेर ठाउँ ठाउँमा लैजान्छ। जस्तो तपाईँले मतिर हेरिरहनु भएको छ, मलाई देखिरहनु भएको छ, चिनिरहनु भएको छ, मैले तपाईँलाई हेरेको छु, मेरो हात चलिरहेको छ, यो सबै गर्ने को हो भनेर सोध्दै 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 जान्छ र अन्त्यमा चाहिँ नजानीमा।
यो रहस्यको पहेलीलाई नै यो संवादको चाहिँ अन्त्य भनौँ अथवा सुरुवात भनौँ, जे ठाने पनि भयो, किनभने यो अनन्त श्रृङ्खला हो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
नमस्कार।
यस्ता दुर्लभ अन्तर्वार्ता हुन्छन् जो अन्तर्वार्ता गरिरहँदा पनि त्यसमा बडा आनन्द आउँछ र गरिसके पछाडि पनि त्यो एउटा सन्तोष र तृप्ति महसुस हुन्छ। वास्तवमै तमसोमा ज्योतिर्गमय भयो आज।
यहाँको कारणले।
अर्जुन र कृष्ण दुईटै आप्त पात्रहरू हुन्। मैले अर्जुनको स्थानमा राख्ने दुस्साहस र धृष्टता त गरे होइन, तर कृष्णलाई उठाउन काहीँ न काहीँ अर्जुन चाहिन्छ।
हामी न अर्जुन न कृष्ण चाहिँ बिम्ब मात्रै हौँ, साना साना।
बिम्ब। हामीसँग हुनुहुन्थ्यो कूटनीतिज्ञ, अलिअलि छिपछिपे राजनीति, साहित्य, प्राध्यापन, धेरै विधाका जानकार, जिज्ञासु भनौँ, त्यो सबभन्दा राम्रो शब्द हो, प्राध्यापक डाक्टर जयराज आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।